यो जमिन हल्ले जस्तो गर्छ, यो गाना गुरुङ उताबाट नै आइसको ढिक्का झर्छ, यताबाट नै आइसको ढिक्का झर्छ, माथिबाट पनि आउँछ, हामी त एकदम अलमल्यो। त्यसपछि झन् तल आएँ, त्यो म्याटिसहरू देख्छु, म्याटिसहरू त पुरा हावाले उडाएर आएको रहेछ पछि आएर आफूले बुझ्दाखेरि। त्यसपछि अलि तल देख्छु यस्तो ल्यापटपहरू देख्छु, झन् भन्दा तल चौरमै देख्छु क्राम्पन पोइन्ट कटेर आउँछु, यस्तो खतरा खतरा क्यामेरा देख्छु। त्यसपछि अलि उता जान्छु, मान्छे त यो कुखुरा चाहिँ हामीले यसरी तपाईँको हातमा लिएर पुरा पछारेर तपाईँको ऊ हुन्छ नि त्यो रगतै रगत, अब मरेको छिल्लीबिल्ली के त्यस्तो टाइपको देख्छु। भरे आफ्नो क्याम्पमा आउँदा त क्याम्पै छैन।
अनि सिनियर फेरि त्यहाँ यस्तो हात हल्लाउँदै आइदियो कि त्यहाँको लोकल मान्छेले तँलाई चाहिँ तिमीहरू यहाँनिर के आमसभामा आएको हो, ढुङ्गाले हान भनेर हेलिकप्टरभरि मान्छे झुन्डेर ढुङ्गा हानेर बवाल भयो लामो गर्नु।
ए
टुरिज्मको बिजनेसहरू भनेको एडभेन्चरको बिजनेस भने it's not about money क्या, it's about your survival, it's basic good life अनि आफ्नो प्यासनमा चाहिँ फलो गरेर चाहिँ बिताउने लाइफ हो क्या होइन। एथलिटको लाइफ के हो त, कि तिमी खत्रै बवालै प्लेयर हुनु पऱ्यो, इन्टरनेसनल रेकगनाइज चाहिँ हुनु पऱ्यो, होइन भने तिमी एभरेज जीविका चल्छ, राम्रै ठिक चल्छ, टुर गर्न पाउँछौ, इन्टरनेसनल घुमिरहेको हुन्छौ, के गर्छौ, पैसा पनि कमाउँछौ, पार्टी गर्छौ, रमाइलो गर्छौ। त्योलाई चाहिँ त्यो चाहिँ हो क्या खासमा यो इन्डस्ट्रीको फेसिनेटिङ कुरा भने चाहिँ ट्राभलको क्या।
तर सबै टोटल गरेर गर्ने भने चाहिँ मेरो अलमोस्ट 27वटा 8000 चाहिँ मैले चढेको मसँग एक्सपिरियन्स छ।
नेपालको फर्स्ट स्की लिफ्ट हाल्यो म्यान, नेपालको स्नोबोर्ड च्याम्पियनसिपको लागि फर्स्ट टाइम पार्टिसिपेन्ट हामीले नै गराएको इन्टरनेसनल स्नोबोर्ड च्याम्पियनसिपमा इन्डियामा होइन।
राम्रो, ओके, राम्रो कमाइरहनु भएको छ दाइले। आफूले आफूलाई स्वर्गमा छु भनेर डिस्क्राइब गर्नुभयो। दाइको स्वर्गमा के के छ 3 लाखको घडी बाहेक? ओके उत्सव, नमस्ते दाइ, नमस्कार।
नमस्ते यार।
नमस्कार।
के छ दाइ, सन्चै हुन्छ?
एकदम हजुर, अहिले चाहिँ हाम्रो ट्रेनिङको सिलसिलामा थियो, त्यही भएर अहिले चाहिँ हाम्रो केही दिनको लागि स्थापित गरेको छु। त्यसपछि चाहिँ अहिले चाहिँ जस फ्रिडमै छु, ब्रेक हजुर।
अहिले ब्रेक, अहिले काठमाडौँको गर्मी खाना आइरहेछ।
एकदम एकदम हजुर।
उत्सव,
हजुर।
युकेको भनौँ अथवा वान अफ the वर्ल्डको वान अफ the जस रेपुटेड मानिएको म्यागजिन the गार्जियनमा पनि आफ्नो न्युज आए, लगायतका धेरै वर्ल्डको धेरै न्युजमा आफ्नो न्युज आए होइन। तर यो एउटा यस्तो पोडकास्टमा आउँदै हुनुहुन्छ जसको चाहिँ खास भन्ने हो भने अहिलेसम्म तपाईँले बोल्यो भनेकोमा एकदम कम फ्यान फलोइङ भएको पेज होला।
हो।
हो रे, होइन? कस्तो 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 अनुभव भइरहेछ म्यान?
होइन त्यस्तो भन्न खोजेको होइन, तर थाहा छ त हामीलाई।
थाहा छ म्यान, थाहा छ। Thank you, thank you, thank you Utsav, thank you, thank you सधैँ म माथि बिलिभ गरेकोमा, फेथ देखाएकोमा।
Thank you. Sure.
वेल, यो आजको हामी कन्भर्सेसनमा खास अहिलेसम्म नगरेका कुराहरू, अहिलेसम्म कसैलाई नसुनाएको आफ्नो कथाहरू चाहिँ सुन्न पाए हुन्थ्यो भन्ने छ। सो खास मैले पोडकास्ट सुरु गरेकै किनभनेदेखि दाइ, म लाइफको एउटा पोइन्टमा, एउटा एजमा आएर म अड्केको जस्तो फिल भयो क्या। के गर्ने, कसो गर्ने, यति धेरै डाटाहरू छ तर एक्सपिरियन्स छैन नि त, भोगाइ छैन। अब सबै चिजहरू आफूले भोग्दै जाँदाखेरि पनि त्यो पनि पोसिबल भएन। सो अब पोडकास्ट गरौँ, मान्छेहरूको एक्सपिरियन्स सुनौँ, कथा सुनौँ, मेबी मैले आफ्नो जीवनको बाटो भेटौँला भन्ने हो। र अनि खास म जस्तो कन्फ्युज मान्छेहरू धेरै पनि होला क्या फेरि होइन। So it's a podcast जहाँ हामीले लाइफको डिफ्रेन्ट डिफ्रेन्ट पर्सपेक्टिभहरू, भोगाइहरू, एक्सपिरियन्सहरू सुन्छौँ।
Okay yeah,
okay, कहाँबाट सुरु गरौँ?
सुरु गर्नुहोस् तपाईँले।
होइन, यो मान्छे फर्मल भएको अघिसम्म हो राजु हो तिमी त्यो अहिले तपाईँले।
ल सुरु गर न, कहाँबाट अब?
ओके, म दाईबाट सुरुमा गएँ दाई। ओके, मैले अघि हजुर आउनुभन्दा अगाडि खास उत्सव चाहिँ मेरो सँगै हुर्के बढे जस्तो भनेको सँगै नै नभए पनि एउटै गाउँठाउँको हो, उसको बारेमा लगभग एक खालको मलाई जानकारी थियो होइन, तर दाईको विषयमा मलाई थिएन। अनि उत्सवले चाहिँ तपाईँको प्रोफाइल, इन्स्टाग्रामको प्रोफाइल पठाउनु भएको थियो, अनि मैले यसो त्यो प्रिपेरेसन गर्नको लागि त्यो प्रोफाइलको चाहिँ स्क्रिनसट टक्क च्याटजिपिटीमा हालेर ल त च्याटजिपिटी के के छ उहाँको बारेमा भन त भनेको च्याटजिपिटी कन्फ्युज भयो दाइ। माउन्ट एभरेस्ट कतिचोटि?
मेरो 15 टाइम चाहिँ एटेम्प, 9 टाइम चाहिँ मेरो समिट।
एकचोटि हजुरले आफै भनिदिनु दाइ, अहिलेसम्म हिमाल कतिवटा, कुन कुन हिमाल कति पटक चढ्नुभयो?
अहिलेसम्मको मेरो हिमाल 8000कै कुरा गर्दाखेरि चाहिँ हजुरको एभरेस्ट चाहिँ मेरो 9 चोटि समिट, अनि हजुरको पाकिस्तानको टोटली 5वटा हिमाल छ, त्यहाँ चाहिँ कतिको हजुरहरूलाई नाम थाहा छ कि छैन त्यो पनि नाम म सिरियली भनिदिन्छु। केटुको मेन भनेको केटु, त्यसपछि किलर माउन्टेन भनेर चिनिन्छ तपाईँको नङ्गा पर्वत, त्यसपछि G1 G2 भनेको गेसरबुम 1 र गेसरबुम 2 भनेर गनिन्छ, त्यसपछि भरत पिक। त्यो चाहिँ मैले चाहिँ 2022मा चाहिँ तपाईँको 42 डेजमा चाहिँ मैले 5वटै कम्प्लिट गरेको पाकिस्तानको। अनि त्यसपछि हाम्रो यो मनासोलु चाहिँ, मेरो मनासोलु पनि हजुरहरूले सुन्नुभयो होला, त्यो चाहिँ 8163 मिटरको हाई हो, त्यो पनि 8000मै गनिन्छ। अनि त्यो प्लस तपाईँको यो रिसेन्टली अहिले मैले गरेको चाहिँ यो स्प्रिङ सिजनमा चाहिँ मेरो ल्होत्चे भनेको एभरेस्ट र ल्होत्चे भन्ने चाहिँ नजिकै छ, एउटै क्याम्पबाट चाहिँ हामी समिटमा गइन्छ। गर्दाखेरि मेरो लगभग 9वटा चाहिँ 14वटामा 14 8000मा चाहिँ मेरो नर्मली चाहिँ 9 चाहिँ कम्प्लिट भइसक्यो, 5वटा बाँकी छ। तर सबै टोटल गरेर गर्ने भने चाहिँ मेरो अलमोस्ट 27वटा 8000 चाहिँ मैले चढेको मसँग एक्सपिरियन्स छ। प्लस मैले चाइनाको मुस्ताका भन्ने पनि तपाईँको मुस्ताकाता भनिन्छ हामीले नेपालीले, तर चाइनिज चाहिँ मुस्ताका मात्रै भन्छ कि, त्यो पनि मैले 6 चोटि चढिसकेको छु।
दाइ कहाँबाट अब यो हामी जस्तो नर्मल मान्छेलाई त हेर्नु, अब मैले अघि त्यहाँ भाइहरूलाई जिस्काएको थिएँ नि, ए लिफ्ट बिग्रिँदाखेरि यो 5 तलामा चढ्न पनि हामीलाई नर्मल मान्छेलाई एउटा इस्यु हो भनेको, हामीले आम मान्छेहरूको लागि चाहिँ केही चढ्नु भनेको पाइलट बाबाको डाँडा चढ्नु हो, 15 मिनट जङ्गलको भए होइन हो त भनेको लाइफ यही छ म्यान, कम म्यान, त्यो क्यापिटलिस्ट वर्ल्ड, त्यो काठमाडौँको भागदौड होइन, बल्ल बल्ल मिलाएर चढ्ने भनेको त्यही त हो नि होइन।
अँ
तर हेर्नु न यार, त्यो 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 इन्सेन चिज हो क्या उत्सव होइन भन्नु त।
अँ
27चोटि 8000 मिटरभन्दा माथिको उचाइमा कोही त्यो हिमालमा क्या त्यो जान्छ भने चाहिँ त्यो त्यो
अझै 6000 र 7000 त कति छ कति छ।
त्यो गिन्ती छैन नि।
हो, त्यो चाहिँ हाम्रो लागि अब लिफ्ट बन्द हुँदा 5 तला चढे जस्तो हुने भयो होइन दाइ। अनि कसरी दाइ भनेको हजुरको फ्यामिली नै पहिलेदेखि हिमाल चढ्ने फ्यामिली हो कि हजुरको अलिकति आफ्नो बालापनको कुरा गरौँ न त।
Okay, thank you so much. हजुरको मेरो बालापनकै कुरा गर्ने हो भने चाहिँ म चाहिँ लगभग तपाईँको अब मेरो चाहिँ बाबा मम्मी चाहिँ अब कृषि नै गरेर बस्ने हो। उहाँहरू चाहिँ अब पहिला दोलखा जिल्लाको अब त्यो पनि दुर्गम ठाउँमा, त्यो पनि अब हजुरको ऊ बेला बाबा मम्मीका मेरोभन्दा नि सानो उमेरमा चाहिँ उहाँहरू चाहिँ अब एउटा जात्रा जाने क्रममा चाहिँ लभ भनौँ न होइन, लभ भएर अब उहाँहरू चाहिँ जात्राबाट नै भागेर चाहिँ उता इन्डिया खसिया हिल नागा हिलतिर भाग्नु भएको रहेछ।
दोलखा, हजुर,
अनि त्यहाँ भास्दै गर्दाखेरि त्यहाँ बस्दै गर्दाखेरि चाहिँ तपाईँको 27 वर्ष चाहिँ उहाँहरूले त्यहाँ बिताउनु भएको रहेछ। 27 वर्षमा चाहिँ हाम्रो फ्यामिली चाहिँ टोटली त्यहीँ जन्म भएको हो।
इन्डिया।
इन्डियाको खसिया हिल र नागा हिल, उता भुटान फेन्जिङ भनौँ, यो तपाईँको न्यु दिल्लीबाट नि 3 दिन ट्रेन चढ्नुपर्छ, काँक्रेभित्रबाट छुट्छ बाटो चाहिँ।
ए
अनि सो 27 वर्ष बितेपछि चाहिँ बुवाले चाहिँ हजुरको के चाहिँ सोचेछ भन्दा अब त्यहाँ त 5जना छोरी जन्माएको थियो उहाँले। जस्तै 5जनामा अब त्यहाँ त अब उमेर पुग्दै जान्छ, छोरीहरू त त्यहीँ लथालिङ्ग हुने भयो। अब चाहिँ मैले चाहिँ अब यतिखेर नै मैले चाहिँ सोचेर चाहिँ गाउँ ब्याक हुनुपर्छ है, गाउँमै फर्किनुपर्छ म। अब यहाँ बसेर चाहिँ अब कहाँ पुग्ला पुग्ला, भोलि भेट्ला नभेट्ला होइन, त्यो त उहाँले सोचेर चाहिँ त्यसपछि चाहिँ उहाँले 27 वर्ष पछाडि चाहिँ उहाँहरूले फेरि 2052 सालमा चाहिँ उहाँले के अरे रिटर्न ब्याक आफ्नै गाउँमा ल्याउनु भयो हामीलाई। त्यतिखेर म चाहिँ जन्ममिति चाहिँ मेरो 2047 साल, त्यतिखेर 52 साल भनेको लगभग म 4 वर्षको थियो। त्यसरी आउँदा आउँदा आयो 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 गाउँमा आएर पनि हाम्रो त मेरो बाबाको आङ्सा त हो नि होइन, जग्गाबारी अंश त्योहरू चाहिँ सबै बाँचो रहेछ, घर छैन, अब मूल घरमा बसेको छ।
अंश।
त्यहाँ काका बुवाहरू बोजूहरू हुनुहुन्थ्यो, बाजे चाहिँ पहिल्यै बित्नु भएको रहेछ, मैले देखिनँ। अनि बर्खाको बेलामा हामी बसाइँ सरेर आएको रहेछ इन्डियाबाट। आउने क्रममा चाहिँ अब त्यो ठाउँमा चाहिँ हाम्रो बारीहरू सबै बाँचो, खेती किसान नगरेको। अनि त्यसपछि सुरुमा बुवाले अब यताउता गरेर जग्गा घर बनाउने जग्गा दिनुभएको रहेछ, जग्गामा चाहिँ घर बनाउनु भयो भदौको दिनमा घर बनाएर। त्यसपछि चाहिँ उहाँले अब जति पनि बाँचोहरू थियो त्यो चाहिँ गोरु जोतेर चाहिँ उहाँले बाँचो पल्टाउनु भयो। त्यसपछि हामीले खाद्यान्न आम्दानी गऱ्यौँ। त्यसपछि भनेको चाहिँ 52 सालमा आएँ, 53 सालबाट म स्कुल जान थालेँ। अनि जाने क्रममा चाहिँ अब मेरो चाहिँ खासै घरमा त्यतिखेरसम्म चाहिँ बाबा मम्मीको इन्डिया बसेको त्यत्रो पैसा पनि सकिसकेको छ होइन। सो अब म जाँदै गर्दा एक क्लास गएँ, दुई क्लास गरेँ, 3 क्लाससम्म पढेँ मैले। पढ्ने क्रममा चाहिँ अब मलाई चाहिएको बेलामा कपी डट पेन टुटेको बेलामा त्यो किनिदिने हैसियत पनि थिएन मेरो घरमा। अनि
दाइ दोलखा जिल्ला कुन गाविस थियो त्यतिखेर? त्यो
गाउँ के अरे दोलखा,
हजुरको गाउँको नाम एकचोटि भन्नु न, गाउँ, घर, टोल, त्यो छेउको धारा पँधेरा, त्यो नाम भन्नु त एकचोटि।
स्योर स्योर, मेरो चाहिँ दोलखा जिल्ला गौरीशङ्कर गाविस वार्ड नम्बर 8 बालुवा डाँडा। मेरो घर टोलको नाम चाहिँ तपाईँको पाखा भनेर चिन्थ्यो। भिरको थाप्लो पनि छ अहिले, हजुरहरू कतिको पुग्नु भएको छ। यो गोरुखोला अपर तामाकोसीको हाइड्रो छिर्नेको त्यो गोरुखोला भन्छ त्यो स्टेसनमा चाहिँ, त्यहाँबाट देख्यो भने चाहिँ मेरो ठक्कै घर देख्छ। भिरको टाउकोमै छ क्या फेरि त्यो चाहिँ।
भनेपछि तपाईँ घरै भिरको टाउकोमा भएर अनि तपाईँलाई हाइटदेखि डर नलाग्यो हो दाइ?
त्योभन्दा पनि हजुरको म इन्डस्ट्रीमा आउने कारण धेरै छ। त्यसपछि म स्कुल गएँ, अब क्लास 3 पनि पास गऱ्यो, क्लास 4मा नि म पुगेँ। त्यतिखेर चाहिँ फेरि यो माओवादी द्वन्द्वकाल आयो, ठ्याक्कै आयो। आएपछि चाहिँ मलाई झन् समस्या आइलाग्यो। के समस्या भन्दाखेरि पैसा यताउता कुखुराको लोकल अन्डाहरू बेचेर पनि मम्मीले चाहिँ अब मलाई कपी डट पेन किनिदिनु हुन्थ्यो। त्यसपछि त अब स्कुल आउने, अब माओवादीहरू टर्चर दिने, अब हामीसँग हिँड्नुपर्छ भन्ने। अनि त्यो बेला चाहिँ फेरि त्यो हाम्रो गाउँको मान्छेहरू ठुल्ठुलो दाईहरू हुनुहुन्थ्यो, उहाँहरू चाहिँ उता रोल्पालिङ, उता लाम्बाघर, लप्ची कता कता जानुहुन्थ्यो, ट्रेकिङ जानुहुन्थ्यो। पैसा यति कमायो उति कमायो भन्थ्यो। मलाई चाहिँ वाह, म नि अब यसरी भारी भयो भने चाहिँ मैले पनि पैसा टन्नै कमाउने रहेछ भन्ने टाइपको मलाई पनि फिल भयो क्या। सो त्यसपछि चाहिँ अनि मैले पनि क्लास 4सम्म त यताउता गरेर मैले पढेँ। त्यसपछि मैले त्यतिखेर मेरो उमेर भनेको 12-13 वर्ष थियो। मैले पनि एक दुई ट्रिप चाहिँ मैले पनि ट्रेकिङ गरेँ। ट्रेकिङ दोलखा आउँथ्यो। दोलखा आउनुलाई हामीलाई एक दिनमा आइपुग्थ्यो हाम्रो गाउँबाट। दोलखा आएर चाहिँ तपाईँको 2 दिन 3 दिन कुर्थ्यो सिजनको बेलामा। अनि ट्रेकिङ ग्रुप आउँथ्यो नि त, काठमाडौँबाट टक्क आउँथ्यो। त्यहाँबाट चाहिँ क्याम्पिङ हुँदै तल त्यो हाम्रो गाउँ जाने तल हुन्थ्यो नि, तल थियो नि त रोड, ओराम्पाको ओह्रालो हुँदै जाने, तल रातो माटेमा क्याम्प बस्ने, त्यहाँबाट गुम्बु खोला सिँगाटी हुँदै त्यसरी जाने ट्रेन थियो त्यतिखेर।
राम्पाको ओह्रालो हुँदै झर्ने।
अहिले क्याम्पिङ ग्रुप धेरै नै कम चल्छ, किनभने सबै ठाउँमा अब फ्यासिलिटी होटेल खोलिसक्यो त्यो कारणले।
होटलहरू।
सो अनि त्यतिखेर चाहिँ मैले एक दिन मिनिमम 30 केजी हो फेरि, 13 वर्षको उमेरमा मैले 30 केजी भारी बोकेर चाहिँ तपाईँको दिनको पर डे चाहिँ कति भन्दाखेरि फेरि 150 200 म्याक्सिमम्। अनि त्यतिखेर आए
खाजा चाहिँ के सातु बोक्नुहुन्थ्यो त्यतिखेर?
सातु, मकैको सातु अथवा त्यहाँनिर त त्यो सिँगाटी अथवा जगतसम्म त होटेलहरू सानोतिनो होटेलहरू हुन्थ्यो, त्यहाँ थुक्पा चाउमिन अब अन्डा सन्डा त्यतिखेर दुनोट सुनोट
दुनोट सुनोट
दही चिउरा
तर दुनो के दही चिउरा ऊ चरीकोटको मान्छेहरूले यस्तै भन्छ त, हामी गाउँको मान्छेलाई थाहा छ हामीलाई दही दुनोट हो कि नै भन्नु दाइ?
दुनोट, स्योर स्योर।
दुनोटको बास्नाले त्यो
हो।
एउटा डाइलग छ कि हिन्दी फिल्मको, यो त चल्ती फिर्ती कोकिन हे वाला डाइलग छ नि, दुनोटको बास्ना भनेको त्यस्तो मिठो हुने क्या।
हजुर। अनि त्यसरी चाहिँ खाएर हिँड्थ्यौँ। हुँदा हुँदा अनि मसँग चाहिँ फाइनली अब माथि छुरल्पा हिमताल अथवा ना भन्ने गाउँ, बेदिङ भन्ने गाउँसम्म पुऱ्याउँदा चाहिँ अलिकति पैसा चाहिँ जम्मा हुन्थ्यो नि त, अब 1700, 2000, 2500। सो त्यो पैसा चाहिँ दुई तिन टिप चाहिँ त्यसो गर्दै मम्मीलाई दिने यताउता, अब आफूले सेल्फ पकेट खर्च गरेँ।
लगभग यतिखेर तपाईँ हजुरको 15, मैले बिचबिचमा यसो रोकी पनि रहेको छु त, mind नगर्ने त, भनेको म तिनैजनासँग रिलेभेन्ट पार्दै लान खोजिरहेको छु कि।
Okay, sure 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 sure, no problem.
सो त्यतिखेर तपाईँ हुनुहुन्थ्यो लगभग 4 वर्ष, 52 सालमा 4 वर्ष हुनुहुन्थ्यो, यो लगभग 55-56 सालको कुरा होला होइन दाइ?
त्यति 56
56 52 56 अलि मिलेन, लगभग 59 58 59 लगभग।
अलि हो हो,
भनेपछि माओवादी द्वन्द्वकाल पनि एकदम हाईमा थियो त्यतिखेर, एकदम हाईमा थियो।
हाईमा थियो त्यतिखेर। हजुर, हो हो हो
अब उत्सव,
हजुर।
हामी लगभग एउटै जिल्लाको, उहाँ अझै विकट, म अलिक कम विकट, तपाईँ चाहिँ सदरमुकाम। जस्तो म उहाँमा फेरि फर्किन्छु होइन, जस्तो उहाँको हुर्काइ र एउटा सदरमुकाममा जो म त्यस्तो रिच अथवा त्यो उ त भन्दिनँ, तर जस एउटा राम्रो परिवार भनेको एटलिस्ट खानालाई स्ट्रगल नहुने, स्कुलको फी तिर्न स्ट्रगल नहुने फ्यामिलीमा हुर्केको उत्सवको चाहिँ बाल्यकाल कस्तो थियो म्यान?
मेरो चाहिँ बाल्यकाल अब ठिकठाकै थियो जस्तो लाग्छ। एकदमै मैले बाल्यकाल सम्झेँ भने चाहिँ मेरो एकदम बेस्ट टाइम नै हो जस्तो लाग्छ एउटा लाइफको। किनकि म जसरी ग्रुमिङ भएँ, एउटा जसरी बाल्यकाल बित्यो, मेरो स्कुलको साथीहरू अझै पनि एकदम मेरो क्लोज हुनुहुन्छ, सबैजना साथीहरू क्लोज छ भनौँ न, केटाहरू केटाकेटीहरू। अनि स्कुलमा अब दाइले भने जस्तो त्यो खालको त मेरो भएन, तर पनि स्कुलमा जस राम्रो खालको राम्रै बित्यो भने एभरेज नर्मल लाइभलीहुड भयो त्यति बेला। स्कुल जाने, पढ्ने, आउने, बेलुका फुटबल खेल्न जाने, उसु खेल्न जाने, अनि
उसो Charikot, city of dream man.
होइन होइन त्यस्तो त के भन्दा थियो अहिले।
मेरो लागि थियो, हमेसा थियो।
अनि त्यस्तै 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 भयो। फुटबलहरूमा अलिकति हामी अलिकति खेल्थ्यौँ। अनि स्कुलमा गयो, पढ्यो। बिहान 9 बजे स्कुल गयौँ, 10 बजे कति बजे Mount Valley Academy, Mount Valley English boarding school भन्थ्यो त्यति बेला, अहिले माउन्ट भ्याली एकाडेमी भएको छ।
कुन school? Mount Valley.
अनि त्यहाँ गयो, बिहान गयो स्कुलमा पढ्यो, झोलाको यत्रो भारी हुन्थ्यो, बोकेर गयो, पढ्यो मजाले। बेलुका 4 बजे छुट्टी हुन्थ्यो, त्यहाँबाट घर आयो। त्यहाँ खाजा त अब दही चिउरा होइन, स्कुलमा दही चिउरा हुँदैन थियो।
खाजा के खानुहुन्थ्यो तपाईँ? दही चिउरा?
यस्तो हो, पछि हाम्रो स्कुलमा अलिकति सानो हुँदा त मलाई टिफिनमा कहिले के कहिले के हालिदिनु हुन्थ्यो। त्यस पछाडि अलिक ठुलो भए पछाडि क्यान्टिन थियो, क्यान्टिनमा यस्तै समोसा मोमो सोमो। पछि अलिक ठुलो भएपछि क्यान्टिन बन्द भयो हाम्रो स्कुलमा 1-1.5 वर्षलाई, त्यति बेला बाहिर जान दिन्थ्यो। त्यति बेला चाहिँ अब तलतिर गएर के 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 यस्तै चाउमिन साउमिन खाने, 20 रुपियाँ हो कि 25 रुपियाँ यस्तै कति दिनुहुन्थ्यो मलाई दिनको, त्यसले यताउता त्यस्तै त्यस्तै भयो। मोमो चाहिँ एकदमै अब त्यही हो स्कुलमा मैले हाफ प्लेट मोमो खान्थेँ, जुस धेरै खान थिएँ त।
त्यतिखेर मोमो खाएर हुर्क्यो है दाइ, लास्ट धनी मान्छे हो क्या?
अनि त्यो होइन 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 होइन, त्यस्तो त्यस्तो होइन, त्यस्तो भन्नु परेन।
हो नि, म हेरेर त अनि।
अनि जस त्यही हो, समोसा मोमो यस्तै के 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 गाजङ गुजुङ अब के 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 पाउँथ्यो कलेजमा, पकौडाहरू होइन, त्यही हुन्थ्यो। त्यस्तै त्यस्तै हो। त्यो चाहिँ अलिक ठुलो भएपछि सानो सानो हुँदाखेरि यस्तै दालमुट चालमुट दुनियाँ गाजङ गुजुङ के के हुन्थ्यो, के के हुन्थ्यो नि, त्यस्तै हो।
त्यही त यार उत्सव जस्तो हाम्रो छ नि म्यान, जस्तो हरेक मान्छेहरूको हुर्काइ बढाइ, हाम्रो कस्तो फ्यामिलीबाट बिलोङ गऱ्यौँ के होइन, आफ्नो आफ्नै स्ट्रगल हुँदो रहेछ क्या। जस्तो दाइको अलि अर्कै खालको छ, तपाईँको अलि अर्कै खालको होइन, मेरो अलि अर्कै खालको, तर जे भयो नि स्ट्रगल चाहिँ एक खालको हुन्छ नि, केही न केही चिज चाहिँ भइराख्ने। अब तपाईँको पनि उतिखेर थियो होला, अब अफकोर्स माओवादी द्वन्द्वकालको बेलाको थियो होइन, त्यो भन्न मिल्छ भने केही भन्नु न।
छ होइन, छ छ हो।
माओवादी द्वन्द्वकालले हाम्रो जेनेरेसनको चाइल्डहुडलाई त ठुलो असर गरेकै छ, चाहे जस्तो सुकै पारिवारिक ब्याकग्राउन्ड होस् होइन, उहाँलाई आफ्नो तरिकाले गरे होला, मलाई आफ्नै। जस्तो एउटा चरीकोट दोलखा जिल्लाको सदरमुकाममा हुर्किरहेको एउटा केटोले माओवादी द्वन्द्वकाललाई कसरी सम्झिन्छ?
अब मलाई डाइरेक्टली त्यति धेरै ठुलो इम्प्याक्ट चाहिँ परेको छैन राजेन, तर अब एक दुईवटा घटनाहरू चाहिँ घट्यो म अब सानो हुँदाखेरि। एउटा हाम्रो स्कुल ठ्याक्कै सातो बाटो चोकको माथि डाँडामा हाम्रो चाहिँ स्कुलबाट तलपट्टि चाहिँ पुलिस चौकी थियो चोकको, त्यहाँनिर चाहिँ 2-3 बजीतिर स्कुल पढेर 4-5तिर यस्तै कतिमा पढ्थेँ, 3-4 3मा होला मेरो विचारमा, 2-3 यस्तै कतिमा पढ्थेँ। मैले गन सर्ट सुनेँ ड्याङ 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 तिनचोटि। अनि त्यस पछाडि म लास्ट बेन्चमा हेर है फेरि म, अनि मलाई याद पनि छ क्या को को छ भन्ने। एकजना सुभाष भन्ने, सुभाष तामाङ भन्ने एकजना साथी थियो मेरो, अर्को राजकवर थापा मगर ऊ थियो, हामी तिनजना। अर्को एकजना चाहिँ मैले बिर्सेँ, झ्यालबाट तल हेऱ्यो त्यहाँ पुरा भिड भइसक्यो, मान्छे ढलेको देख्यो। किनकि हाम्रो स्कुलबाट ठ्याक्कै हाम्रो बेन्चको, हाम्रो क्लासरुमको झ्यालको लास्ट बेन्चमा, हाम्रो लास्ट बेन्च झ्यालबाट तल ठ्याक्कै त्यो देख्ने क्या, आवाज सुने हेऱ्यो त्यहाँ मान्छे ढले देख्यौँ। त्यसले चाहिँ अलिकति चाहिँ अब त्यहाँ माहौल अलिकति त्रासित पार्ने खालको माहौल भयो। खड्का सर भन्ने हुनुहुन्थ्यो, तिमीहरू चिन्ता नगर केटा हो, तिमीहरूलाई चाहिँ म हेलिकप्टरमा घर लान्छु यताउता भन्यो। त्यहाँ रुनी कराउने दुनियाँ भयो, केटीहरू है नर्मल्ली, फेरि केटाहरू प्रायः ठुलो छैन, आँत्यो भनौँ, बच्चै त हो होइन।
आत्ते अब बच्चाहरू आत्ते है।
म चाहिँ त्यो धेरै आँतिन त आँतेँ, तर रुनी ओर्ने चाहिँ भएन। अनि एउटा त्यसले अलिकति इम्प्याक्ट पार्यो। त्यसपछि हाम्रो स्कुल चाहिँ के भयो भने त्यति बेला चाहिँ एउटा के थियो भने हाम्रो सायद दोलखा जिल्लाको फर्स्ट बोर्डिङ स्कुल होला माउन्ट भ्याली भनेको होइन। त्यहाँनिर चाहिँ फेरि मेरो प्रिन्सिपलहरू चाहिँ क्रिस्चियन हो त्यति बेला होइन, त्यो बेला क्रिस्चियनहरू हुनुहुन्थ्यो।
ए त्यो बेलामै।
अनि हाम्रो अलिकति क्रिस्चियन भएको हिसाबले अलिकति विदेशीहरू पनि अलिअलि आउने हुन्थ्यो, तर त्यस्तो त्यो फेरि दायाँबायाँ क्रिस्चियनिटी फलाउने त्यस्तो केही पनि होइन है फेरि।
Okay okay okay.
just हामीलाई अलिकति नयाँ नयाँ इक्विपमेन्टहरू स्कुललाई चाहिने अलिकति त्यो खालको चाहिँ हामीलाई क्रिस्चियन के के भएर त्यहाँ भइरहेको हुन्थ्यो। अनि यो चाहिँ यस्तो यस्तो भनेर माओवादीहरूले एक दुईचोटि आएर स्कुलमा बम सम राखिदिएको छ भनेर हल्लासल्ला गरेर चाहिँ धेरैचोटि स्कुल बन्द चाहिँ भएको थियो हाम्रो। त्यस पछाडि भनेको एकचोटि माओवादीहरूले एट्याक हानेको थियो चरीकोटमा। त्यति बेला चाहिँ म राति होइन म सुतिरहेको थिएँ, अब हजुरआमासँग बसिरहेको थिएँ, सुतिरहेको थिएँ।
त्यो मलाई याद छ त्यो।
त्यति बेला अलिकति एट्याक भएको हो, तर त्यति बेला अलिकति राति डर लाग्यो। तर त्योभन्दा बाहेक भोलिपल्ट गयो यसो त्यहाँ हामीले चाहिँ धेरै कुरा भेट्यौँ, बन्दुकको त्यो गोली भनौँ न, बुलेटहरू अलिअलि त्यो सेलहरू, अनि यस्तै त्यो काहीँ काहीँ यस्तै यस्तै वारको अलिअलि सामानहरू भेट्यो। तर त्योभन्दा बेसी त्यत्रो ठुलो इफेक्ट चाहिँ भएन, तर स्कुलमा हुने त्यतिसम्म चाहिँ भयो। तर राति यस्तो हुन्थ्यो, हाम्रो त्यहाँ फुटबल खेल्ने ठाउँहरू थियो, त्यहाँनिर चाहिँ 6:30 पहिला पहिला हामी अलि लामो समय हुन त हामी म स्कुल हुँदादेखि नै माओवादी चलायो, तर 7 बजेपछि एकदमै धेरै चाहिँ त्रासित हुन्थ्यो मान्छेहरू, मम्मीहरू सबैजना आएर चाहिँ घर आएछ भनेर लिन आइहाल्थ्यो हामीलाई चौरमा, किनकि त्यो के हो अब राति भए पछाडि भन्ने हिसाबले फुटबल सुटबल खेल्यो भने हामी चाँडै हुने, अनि बिहान यताउता अलिकति त्यस्तो खालको इस्यु चाहिँ भइरहेको थियो।
हजुरको बाबा बाबा भन्नुहुन्छ कि बुवा भन्नुहुन्छ कि ड्याडी?
ड्याडी भन्छ।
ड्याडी। हजुरको ड्याडी मेरो वान अफ the iconic मान्छे होइन, हो मङ्गल। उहाँ त्यतिखेर मानव अधिकारमा हुनुहुन्थ्यो होइन।
हो हो।
अनि भनेको यो मानव अधिकार यस्तो भनेको त्योवाला चिजले चाहिँ केही केही एक्स्ट्रा टर्चर हुने टाइपको के हुन्थ्यो?
होइन, त्यस्तो त केही पनि भएन। अब टर्चर हुने भन्दा नि मलाई चाहिँ अलिकति बरु अहिले आएर सोच्दाखेरि चाहिँ माइन्डसेटमा चाहिँ धेरै राम्रो काम भएको रहेछ होइन। हाम्रो हरेक हिसाबले चाहिँ बुवाहरू त्यसमा काम यो जातीय कुरा भनौँ, क्लास स्ट्रगलको कुरा गरौँ, विभिन्न कुराहरू जुन छ यो कुराहरूको बारेमा चाहिँ बच्चैदेखि घरमा सुन्ने, अब किनकि मम्मी बुवा अरू मान्छेहरू पनि त्यसो जम्मा हुने, गफ गर्ने, यो राजनीतिक कुराहरू हुने सुन्ने, सुन्दा सुन्दा एउटा थिङ्किङ प्याटर्न चाहिँ चेन्ज भएको चाहिँ त्यो चाहिँ मलाई राम्रो जस्तो लाग्छ। किनकि अलिक ब्रोड सेन्सबाट हेऱ्यो, सानो सङ्कुचित भएर हेर्नु परेन कुनै पनि कुरालाई। अहिले बुझ्दाखेरि चाहिँ त्यो एङ्गलबाट पर्सपेक्टिभ एउटा ब्रोड भयो होइन, त्यो हिसाबले राम्रो भयो जस्तो लाग्छ। तर अरू त यसमा त्यस्तो नराम्रो होइन, धेरै राम्रो नै भयो जस्तो लाग्छ मलाई खासमा। अलिकति फ्रिडम परिवारले पनि धेरै चाहिँ मलाई यस्तै बन, यो पढ, यही गर, यस्तै गर भन्ने खालको त कहिले पनि माहौल क्रिएट गर्नु भएन। त्यो हिसाबले राम्रै भयो जस्तो लाग्छ मलाई चाहिँ त्यो हिसाबले। किनकि बुवाहरूलाई पनि त्यही खालको स्कुलिङ भयो होला त्यसमा काम गर्दाखेरि, र त्यसले त्यो स्कुलिङ ममा पनि आयो।
निङमा दाइ, लगभग दोलखा चरीकोटमा आक्रमण भएको भनेको लगभग कति 59-60 होला है लगभग।
त्यस्तै होला, म 4-5 मा पढ्ने बेला होला।
त्यो द्वन्द्वकालको पिकको टाइममा थियो जतिखेर हजुर चाहिँ भारी बोक्ने काम गरेर पैसा कमाइँदो रहेछ भन्नेमा लागिसक्नु भएको थियो होइन? याद छ तपाईँ त्यो रात चरीकोटमा यसरी, किनकि चरीकोट त तपाईँहरूको त स्टेसन हो नि त होइन, चरीकोटमा हान्यो रे लौ भन्ने त्यो याद छ?
हो, त्यस्तोहरू चाहिँ हजुर याद चाहिँ थियो। त्यतिखेर चाहिँ गाउँमै थियो, त्यही भएर चाहिँ हामी ओहोरदोहोर पनि त्यति गर्दैन थियो हजुर।
ए ओके, गाउँमै भइसकेपछि त फेरि उतिखेर न फोन न कम्युनिकेसन, तर त्यो कहाँबाट त्यो ब्लरीवाला त्यो नोटिसहरू चाहिँ आउनु त चरीकोटमा हान्यो रे के यार।
त्यस्तो हजुर न के हजुर त्यस्तो।
मेरो ड्याडी चरीकोटमा हुनुहुन्थ्यो कि त्यतिखेर, मेरो ड्याडी गाविस सचिव हुनुहुन्थ्यो होइन।
ए हजुर हजुर।
अनि लौ माऱ्यो होला अब सक्यो होला, न फोन छ न केही छ है। अब 2 दिनसम्म मान्छे घर फर्किया छैन। अब भनौँ न अब हामी छोराहरू सानो छौँ, बिचरा मम्मीको रुवावासी लौ माऱ्यो होला सक्यो होला भने जस्तो है। त्यो एउटा केओस थियो म्यान, हाम्रो जेनेरेसन केओसबाट हुर्क्या हो क्या यार।
फोन हो होइन, फोन सोन थियो त्यति बेला ल्यान्डलाइन, तर त्यति बेला चाहिँ होइन होइन त्यति बेला चाहिँ होइन होइन त्यति बेला काटिदिएको थियो क्या उनीहरूले, बत्ती फोन टेलिभिजन सबै चाहिँ लाइन काट्दै धेरै दिनसम्म चाहिँ डिस्टर्ब भएको थियो क्या, छन चाहिँ थियो तर त्यस्तै थियो।
धनी मानिको थियो नि हाम्रोमा कहाँ थियो। ए ठिक ठिक, त्यो चाहिँ म्यान हाम्रो त भनेको जेनेरेसनै एकदम त्यो भनौँ न, जस्तो माओवादी द्वन्द्वकालको कुरा भनौँ, कति टर्चरवाला चिजहरू छन् होइन। अनि त्यसपछि अब हामी अलि दाइ त बुझ्ने भइसक्नु भएको थियो, राजदरबार हत्याकाण्डको कुरो भयो, कोभिडको कुरा भयो, हो कि नै? लास्ट टाइम अब जेनजी भर्खरै आन्दोलन भयो, यो पनि त वान अफ the अचम्मकै चिज होइन भन्नु त। एक दिनमा त्यत्रो मान्छे मार्नु, त्यो लेभलको रेभोल्युसन, यो हरेक चिजहरू हाम्रो जेनेरेसनले धेरै चिजहरू भोग्यौँ है। हेर्दा हेर्दै बुढो भइयो क्या हो यार।
छैन ठिक छ नि, कहाँ बुढो हुन्छ यार अहिले।
छैन, ठिक छ। 2 दिन अगाडि बिहे भएको है उसको, ह्याप्पी म्यारिड लाइफ उत्सव
ल ल यहीँ भन्थ्यो। ल thank you.
दाइ। अनि जस्तो त्यसपछि भारी बोक्ने काम गर्नुभयो, अफकोर्स मैले किन भनिरहेको छु भनेदेखि मलाई थाहा छ अहिले तपाईँ कहाँ हुनुहुन्छ होइन है।
हजुर।
सो अनि चलिरह्यो यो बिचमा हजुरले चरीकोटसँगको त्यो बजारमा आउने फरक फरक मान्छे, त्यो बेलामा 30 केजी भारीको कन्सेप्ट तपाईँले बुझ्नुभयो भनेको हामी त एक डोका होइन भनेको नर्मल्ली भारी बोक्ने भनेको चाहिँ 20 मुरी धान, के सरी एक मुरी धान 20 पाथी 25 पाथी अथवा एक भारी घाँस, त्योवालामा हामी थियौँ।
हजुर हजुर
तपाईँले 30 केजीवाला कन्सेप्ट त्यो बेलामा बुझ्नुभयो, त्यसपछि कता गयो त?
हजुर। त्यसपछि चाहिँ हजुरको मैले अब यताउता गरेर पैसा जम्मा गरेँ। अनि काठमाडौँ आउने चाहिँ एकजना साथी भेटेँ मैले, गाउँकै साथी। अनि उसको थ्रुबाट चाहिँ मेरो अङ्कल आन्टी चाहिँ यहाँ काठमाडौँ चुचेपाटी बस्नुहुन्थ्यो। उहाँहरू पनि अब आफ्नै पाराले गुजारा चलाइरहनु भएको रहेछ। पछि आएर चाहिँ मैले बुझ्यो। अनि भागेर आएँ। त्यतिखेर चाहिँ मेरो जेबमा चाहिँ पकेटमा चाहिँ 1700 पैसा थियो, जस्ट 1700, अरू के अरे यताउता कति पनि छैन।
1700
अनि काठमाडौँ के अरे गाउँबाट त काठमाडौँ आयो, अङ्कल आन्टीकोमा बस्यौँ, खायौँ। अङ्कल आन्टी अङ्कल ज्यामी काम गर्नुहुँदो रहेछ त्यतिखेर, घर बनाउने यताउता त्यो के के हुन्छ नि घर, त्यहाँ धेरै कामहरू त्यहाँ जानुहुँदो रहेछ। अनि 1700 त यहाँ गएर अब त्यहाँ रुममा कहिलेकाहीँ तरकारी सरकारी यताउता अब कति अलिक टिक्ला जस्तो लागेको थियो होइन 1700 रुपियाँ, तर कति पनि टिकेन।
लगभग यो लगभग 60 कति हो त्यो 63को जनआन्दोलनभन्दा अगाडि कि पछाडि?
63 भन्दा अलि अगाडि हो यो त, हजुर अलि अगाडि नै हो।
ओके,
अनि त्यसपछि अङ्कलले लु अब मलाई त अब त्यहाँ घर बनाउने ठाउँमा काम पनि नहाल्ने भयो, एकदम सानो उमेर देखियो, अनि अब यसले काम गर्नु सक्दैन भन्ने कुरोहरू आयो। त्यसपछि म अङ्कलले नै यहाँ बौद्धमा एउटा टिप्टेनको घरमा चाहिँ मलाई अब त्यहाँ जाऊ त्यहाँ बस, महिनाको स्यालेरी यति दिन्छ भन्नु। तर गएँ, खाने बस्ने अब यताउता अब उहाँकै घरमा बस्ने, उहाँकै घरमा खाने, उहाँकै घरमा सुत्ने सबै व्यवस्था थियो। तर महिनाको स्यालेरी कति छ थाहा छ हजुरहरूलाई? कति दियो होला फर इक्जाम्पल?
4000सम्म चाहिँ मैले नि काम गरेको छु होइन।
त्योभन्दा मुनि छ भने मलाई थाहा छैन दाइ।
महिनाको 300,
अरे बाप रे बाप।
महिनाको 300मा हजुरको मैले 6 महिना काम गरेँ। अनि 6 महिना काम गरेँ, 6 महिना काम गर्दै गर्दाखेरि अब 6 3 18, 6 महिनाको 1800 आयो। त्यसपछि 6 महिना पछाडि म निस्केँ।
त्यो 1800 एकमुष्ट लिनुभयो?
एकमुष्ट लिन बिचबिचमा अब पकेट खर्च यताउता गर्दै पछि मैले 1200-1300 कति लिएँ हजुर।
1200-1300 थियो।
त्यसपछि म आएँ निस्केर यसो यो चाबेलको तरकारी बजार गणेशथान हजुरहरूलाई कतिको थाहा छ। अनि त्यहाँनिर यसो घुम्दै गर्दाखेरि चाहिँ अब पहिलादेखि मलाई चिनिरहन्थ्यो। माथि रोलबाङतिर जाँदाखेरि रोलबाङको एउटा दाइ भेटेँ मैले। त्यतिखेर उहाँहरू चाहिँ यो हाम्रो यो लोसार कार्यक्रम हुन्छ नि, त्यसको चाहिँ तपाईँको अर्गनाइजर हुनुहुँदो रहेछ। अनि उहाँ चाहिँ तपाईँको तरकारी किन्न आउनु भएको रहेछ लोसारको त्यो अर्गनाइजको लागि। अब त्यहाँ के चाहिने कसो चाहिने। अनि उहाँ भेट्यो। अनि उहाँको बुढी चाहिँ नाम्चे बजारको रहेछ। अनि उहाँले भेट्नुभयो, सोध्नुभयो तिमी के गर्दैछौ भने, म त यस्तो यस्तो गर्दैछु दाइ।
च्याप्टर 3 नाम्चे बजार।
यस अनि यस्तो यस्तो गर्दैछु दाइ, म त यताउता काम पनि छैन। ल उता नाम्चे बजार जान्छस्, त्यतिखेर द्वन्द्वकाल चलिरहेछ है फेरि। अनि उहाँले त्यसो भन्यो। अनि पछि यस्तो गर्छु उस्तो गर्छु। त्यतिखेर उहाँ चाहिँ अब 8000 मिटर पनि धेरै गरिसक्नु भएको थियो।
ए उहाँ चाहिँ हिमाल चढ्ने नै हुनुहुन्थ्यो?
हजुर हजुर हजुर, हिमाल चढ्ने हुनुहुन्थ्यो।
ए ओके ओके ओके।
अनि भोलि अब बिस्तारै बिस्तारै त्यहाँ 1-2 वर्ष गर्दै गर बस्दै गर, तिमी अब ठुलो पनि हुन्छ, त्यसपछि चाहिँ म सँगसँगै तिमीलाई चाहिँ लान्छु है 8000 मिटरमा पनि भन्नुभएको थियो।
दाइ एउटा म रोकिदिइहालेँ, को हो दाइ? मैले चिन्छु?
चिन्दैन चिन्दैन म
चिन्दैन है?
नाम भन्नु न उहाँको प्लिज, उहाँ त जे हो भने खतरा मान्छे हुनुहुँदो रहेछ होइन?
होइन, अब उहाँ होइन होइन होइन,
होइन, क्लाइम्बर भए चिनेछ कि भने।
उहाँको शुभ नाम?
उहाँको चाहिँ उहाँ त अहिले हुनुहुन्न।
ओके
सो अहिले यो विषय म पछि आउँछु।
ए ओके Okay okay.
So नाम्चे बजारको चाहिँ उहाँको बुढी रहेछ, के अरे बुढी नै त हो नि, बिहे भइसकेको। त्यसपछि उहाँको मिसेस चाहिँ पार्लरमा काम गर्दो रहेछ। त्यतिखेर द्वन्द्वकाल चलिरहेको थियो। अनि ठिक छ ल ल म जान्छु भन्यो। मेरो माथि सासू हुनुहुन्छ, मेरो वाइफ हुनुहुन्छ, उहाँहरूलाई चाहिँ यताउता सहयोग गर्नु भन्ने कुरा गर्नुभयो। ल ठिक छ, म चाहिँ गएँ। 1-2 वर्ष पछाडि त एटलिस्ट म पनि ठुलो हुन्छ, उहाँले लान्छ भने त मलाई
ए त्यो हिमाल चढ्न पाउँछु भन्ने लोभ चाहिँ भयो।
पाउँछु भन्ने मेरो लोभ छ नि त। अनि त्यसपछि म उहाँको एक शब्दमै म हुन्छ ओके डन भइहाल्यो कुरो होइन। त्यसपछि अनि उहाँको रुममा म गएँ। जाँदाखेरि चाहिँ गएँ अनि भोलिपल्ट लुक्लाको फ्लाइट मिलाइदिनु भयो। अनि आज सपिङ गर्नुभएको रहेछ, पार्लरको सामान यता अब के के हो के के हो।
पहिलोपटक प्लेन चढेको
पहिलोपटक प्लेन चढेको होइन, प्लेन चढ्नु नै मेरो सौभाग्य
हो।
होइन। अनि लुक्लाको प्लेन मैले धेरै सोचिसकेँ नि त। त्यतिखेर चाहिँ म लगभग 14 वर्ष चाहिँ पुगिसकेको थियो, 14-15 पुगिसकेको थियो। अनि त्यस पछाडि चाहिँ त्यहाँ गएँ हजुर।
लगभग 65 साल रहेछ भनेपछि 65 साल।
अनि
हामी एसएलसी दिने तयारीमा छौँ है, याद गर्नु के त्यो के भइरहेछ हामी ट्युसन पढिरहेको छौँ अप्सनल म्याथको।
अँ हो हो हो।
अप्सनल म्याथ पढायो भने तपाईँले?
उहाँले त्यो एउटा ब्यारल हुन्छ नि डरम, त्यो ब्यारलमा चाहिँ तपाईँको 20 केजी जति ब्युटी पार्लरको सामान हाल्नु भएको रहेछ। मैले अब 15-20 केजी त सक्छ नि होइन त्यो भनेर उहाँले त्यति हालिदिनु भयो। त्यो म त इजिली 30, 35, 40 किलो बोकेर हिँडेको त्यो 12-13 वर्षमै होइन। त्यो त मैले त के होइन जस्तो लाग्यो। लुक्ला फ्लाइट भयो, बिहान 8-9 बजी म पुगेँ। अनि लुक्लाबाट अब त्यो बोकेर चाहिँ हिँड्दै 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 कहाँ माथितिर फाक्दिङतिर पुग्यो होला। भोलिपल्ट चाहिँ म नाम्चे बजार पुग्नुपर्छ, उहाँहरूको मेन त्यो म बस्ने घरमा। अनि त्यहाँ नाम्चेभन्दा तल चाहिँ तोपडाँडा भन्ने एउटा छ नि
दाइ ब्युटी पार्लर चाहिँ नाम्चे बजारमै जमानामै खोलेको रहेछ त्यो ब्युटी
नाम्चे बजारमै।
अँ यार, नाम्चे बजारमा
पार्लर यार। को खैरेहरूलाई
त्यहाँ त नेपाली खैरे अब त्यहाँको
है?
खैरिनीहरू त आएर त्यो आइस चल्थ्यो होला नि भने।
होइन यार, यो त के नभए पनि 20 वर्ष अगाडि कुरा भयो नि त यो।
कहाँ 20-25 वर्ष अगाडिको कुरा।
अँ भनेको एकछिन ल ल 64 अहिले
अनि 25 त होइन होला,
किन होइन,
नाइ 20 हो, लगभग 63 64 हो।
किन तपाईँ 36, अहिले 36 वर्ष हुनु तपाईँ।
अँ होइन, 63 64को कुरा हो। अहिले मैले हिसाब निकालेको कि तपाईँ कति वर्ष हुनुहुन्थ्यो नेपाल आएको कहिले, 52मा 4 वर्ष हुनुहुन्थ्यो गर्दाखेरि लगभग 62 63को कुरा हो।
हो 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 हो।
त्यो भनेको लगभग 20 वर्ष भयो।
अनि
20 वर्ष अगाडि नाम्चेमा ब्युटी पार्लर हो है।
नाम चाहिँ त क्रेजी छ यार। ल दाइको कुरा रोकेँ, सरी।
दाइ प्लिज कन्टिन्यू।
त्यसपछि चाहिँ अनि त्यहाँ तोप डाँडामा रोक्यो पुलिसले, आर्मीले। अब के छ, अब डरमको डरम खोल भन्छ, अब मसँग चाबी छैन है, यो सबै पार्लरको सामान हो।
ए
म नै यताउता गरेर यो फलानाको मान्छेको फलानाको चाहिँ हो, तपाईँहरूले चिन्नुहुन्छ भनेर सबै टोटली भनिदिएँ। त्यसो भन्दा पनि अनि पछि पछि जबरजस्ती उहाँहरूले छोड्नुभयो। त्यतिखेर त अब द्वन्द्व कल नै थियो नि त होइन। अनि त्यसपछि म माथि पुगेँ। माथि पुग्दाखेरि त मुनि उहाँको मिसेसको पार्लर रहेछन्, माथि चाहिँ रेस्टुरेन्ट रहेछ, सानो मोमो पसल, मोमो चाउमिन अब जति पनि अब त्योभन्दा माथितिरको अब खुम्चुङ खुन्देउ, त्यहाँभन्दा माथि त अब दिङबुजे पाङबुजे यता थामे ठमो, उहाँहरू चाहिँ हाटमा आउने रहेछ। हाट चाहिँ शुक्रबार र शनिबार चाहिँ, शुक्रबार चाहिँ हाफ डे, शनिबार चाहिँ फुल डे लाग्ने रहेछन्। अनि त्यहाँ चाहिँ गर्दा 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 अनि त्यहाँ पुगिहाल्यो। त्यहाँ पुगेर ल भाइ तिमीले चाहिँ यो गर्नुपर्छ भन्नुभयो। अब साउजी साउन त हो नि होइन, उहाँले त पठाउनु भयो नि। म त्यहाँ पुगेपछि त म त नौलो मान्छे। अनि यता गर्दा उता गर्दा लगभग मेरो 2 वर्ष बित्यो।
नाम्चेमा
हजुर, 2 वर्ष बित्दै गर्दाखेरि चाहिँ फेरि उहाँ चाहिँ हजुर त्यतिखेर चाहिँ के भयो भन्दाखेरि अब त्यो नाम्चेको पारीको जङ्गल तपाईँहरूले जति पनि नाम्चे बजार पुगेर पारीको जङ्गल देख्नुहुन्छ, त्यो जङ्गल त मेरो पाइलो नपुगेको कुनै ठाउँ छैन होला।
तपाईँ 16 वर्ष हुनुभयो है अब।
किन भन्दाखेरि 6 महिनामा दुईचोटि दाउरा काट्ने चाहिँ खोल्थ्यो, तर 6 महिनामा दुईचोटि, तर 15 दिन भनेर टिप्नु पाउँदैन थियो। 15 दिनमा पनि एक घर धुरी बराबर दुईजना बाहेक मान्छे अरू लाउनु पाउँदैन थियो त्यहाँको मान्छेले, नेसनल पार्क हो होइन।
ए ए
अनि त्यसरी त्यो पारीको जङ्गल त म यति अहिले पनि म त्यहाँ जाँदाखेरि म 15औँचोटि त एभरेस्ट मात्रै गयो होला, त्योभन्दा कतिचोटि ट्रेकिङ यताउता कतिचोटि गयो होला, त्यो पारीको जङ्गलहरूको मलाई याद आउँछ अहिले पनि। म यो ठाउँमा थियो हिजो, अहिले म यहाँ कहाँ छु।
अहिले कहाँ हुनुहुन्छ दाइ? मैले भन्न खोजेको, मैले अलिकति त्यो अलिक सिनेमेटिक पारौँ न होइन, त्यो जेम्स क्यामरोनको फिल्म भन्दा नि हामी थोरै अलिकति टक्क फ्ल्यासब्याक ठ्याक्क फेरि अहिले कहाँ हुनुहुन्छ दाइ? अहिले कहाँ हुनुहुन्छ? जीवन कहाँ पुग्यो दाइ?
अहिले अब त्यो बेलाको अवस्था हेर्दाखेरि अहिले चाहिँ म लाइक मैले मलाई नै चाहिँ म स्वर्गमा पनि पुगेँ जस्तो लाग्छ। Why त्यो अवस्थामा मलाई तपाईँको राम्रो लुगा लाउने अवस्था थिएन, म राम्रो खान्छु भनेर किनेर खानु सक्ने हैसियत थिएन।
अहिले 3 लाखको घडी लाएर हिँडिरहेको छ।
ए 3 लाख हो यो? ए अघि फोन उठाएर घडीबाट बोलेको त्यो सस्तोमा नि मिल्छ कि के छ?
होइन, मिल्दैन यो खतरा गार्मेन्ट।
ए हो दाइ? नै भनेको राम्रो, ओके, राम्रो कमाइरहनु भएको छ दाइले। आफूले आफूलाई स्वर्गमा छु भनेर डिस्क्राइब गर्नुभयो। दाइको स्वर्गमा के के छ 3 लाखको घडी बाहेक?
अब म सिरियल्ली जान्छु है।
होइन, यो त हलिउडवाला हो क्या दाइ, हामी जेम्स क्यामरोन होइन दाइ अलिक। ओके, भनेको अहिले कहाँ हुनुहुन्छ दाइ? लाइफ के चल्दैछ? हामी फेरि जान्छौँ चाइल्डहुडमा, हामी स्ट्रगलमा फेरि जान्छौँ नि।
ओके, जस्तै अहिले मैले कमाएको भने चाहिँ सम्पत्ति भन्दा नि मेरो दुईवटा बाबुहरू छन्।
दुईवटा छोरा छन्
हजुर, उहाँहरूलाई मैले पढाइरहेको छ राम्रोसँग।
कति कति वर्षको भयो?
अहिले एकजना चाहिँ 10 सकेर 11मा अहिले कलेज जोइन गरेँ, एउटा चाहिँ क्लास 3मा पढ्छ। मेरो सम्पत्ति चाहिँ उहाँहरू नै हो।
अनि हजुरको अहिले बसाइ घर?
मेरो बसाइ चाहिँ यो चुचेपाटी माङ्गल पानीट्याङ्की हो। मेरो घर छैन, किनभने म अहिलेसम्म अझै पनि म स्ट्रगल गर्ने क्रम चाहिँ जारी नै छ।
ओके दाइ, जस्तो दाइको हिसाबले दाइ जहाँबाट आउनुभयो होइन, जसरी हुर्किनु भयो, दाइको लागि दाइले त कहाँ हुनुहुन्छ भन्दा स्वर्गमा छु भन्नुभयो। त्यो लाइफलाई, आफ्नो स्ट्रगललाई, अचिभमेन्टलाई प्रेज गर्ने एउटा तरिका पनि हो। तर कहिलेकाहीँ चाहिँ तपाईँलाई जस्तो आफ्नै आफूसँगै हिमाल चढ्न थालेका साथीहरू पनि अलि भनेको काठमाडौँमा घर बनाइसक्यो होला, एउटा दुइटा, अथवा खतरा कमाइरह होला के होला होइन। सो आर्थिक हिसाबमा म पनि झडक दाइको अहिले घर छैन भन्नुभयो होइन, काठमाडौँमा दामी एउटा बङ्गलो बनाऊँ, बवाल एउटा गाडी ट्याक्क चढाउँ वाला, त्यस्तो त्योवाला फिल हुन्छ हुँदैन?
यदि हुन्छ भने कुनै पोइन्टमा अझै चुके कि अथवा अझै बवाल गर्ने ठाउँ थियो कि जस्तो केही छ त?
होइन, त्यो ठाउँ म चुकेको छुइनँ, किनभने यदि मैले पढ्नु पाएको भए भने म पढ्ने फिल्डमै हुन्थेँ, म यतिखेर यो ठाउँमा पनि म आउँदैन थियो होला। अहिले म पढ्नु पाइनँ, तर यताबाटको अर्को पाटोबाट चाहिँ म यो फिल्डमा यहाँसम्म आइपुगेको छु। मलाई यो नै एकदम खुसी लागेको छ। बाई the way, म पढ्ने क्रममा चाहिँ पढ्दै जाँदाखेरि म एसी दिउँला 12 13 कति अब +2 होइन के के भन्छन् आरो नो होइन, तर त्यो फिल्डमा त त्यही फिल्डको त्यही फिल्डको त्यो हजुर त्यही फिल्डको मान्छे जम्मा हुन्थ्यो, त्यही फिल्डको कारणले गर्दा म यो इन्डस्ट्रीमा म आउँदैन थिएँ नि त।
You know हिमाल नि त दाइ, तपाईँलाई हिमाल थाहा छ नि त दाइ, तपाईँलाई हिमाल थाहा छ म्यान।
सो म पढेन, त्यहाँबाट चाहिँ फाइनली चाहिँ यो फिल्डमा आयो।
अहिले खुसी हुनुहुन्छ दाइ, जीवन राम्रो छ।
अहिले म एकदम खुसी छु, राम्रो छ जे होस्।
छोरालाई तपाईँ भन्ने चाहिँ भनेको तपाईँहरूको भनेको त्यो संस्कृति नै त्यही हो कि जस्तो छोराहरूलाई नर्मली हाम्रो उसमा चाहिँ नर्मली छोरालाई त जहाँसम्म मलाई लाग्छ हाम्रो त नै भन्ने चलन छ, दाइले तपाईँ भन्नुभयो, मलाई अचम्म लाग्यो क्या दाइ, के भयो
हजुर, किनभने हजुरको तपाईँ भन्ने कारण चाहिँ मेरो चाहिँ ठुलो छोरा पनि उमेर सानै भएको कारणले, किनभने त्यो बोल्ने पार्ट चाहिँ सिकोस् भनेर चाहिँ मैले भन्नु खोजेको मात्रै हो।
छोराले सब थोक सिकोस् भन्ने लाग्दो रहेछ क्या दाइ, छोराछोरीले भनौँ न।
एकदमै हजुर, किन भन्दाखेरि ऊ भर्खर एसी र 11 पढ्छ, उसको उमेर चाहिँ 14 वर्ष मात्रै हो।
त्यो
14 वर्ष नि फुल भएको छैन फेरि।
एउटा त्यो पूर्णबहादुरको सारङ्गी भन्ने नेपाली फिल्म थियो क्या दाइले हेर्नुभयो, विजय बरालहरूको उसमा थियो। अनि बाउ छोराको कथा थियो क्या त्यो फिल्ममा चाहिँ, नेपाली फिल्म।
हजुर
अनि ए गाउँको एउटा गरिब बाउ छोराको कथा होइन। अनि बाउले चाहिँ त्यो छोरालाई सधैँ काँधमा हालेर गाउँमा बोक्थ्यो कि। अनि मैले एक्ज्याक्ट डायलग बिर्सेँ, तर कस्तो थियो भने छोराले, सानो छोराले भन्थ्यो काँधबाट, बाबा तपाईँले मलाई किन सधैँ काँधमा बोकेको भन्दा, अनि बाउले भन्थ्यो, गरिब बाउले, मैले नदेखेको संसार तैँले देख्न सकोस् भनेर केटा टाइपको एउटा डायलग थियो कि। यो बाउ दाइ ल एकछिन बाउ हुनुको अथवा बुबा हुनुको फिलिङ्सको अनुभवको कुरा गरौँ यार। म पनि बाउ हो, मेरो छोरी छन्, मेरो छोरी 4 वर्षको भइन्। कस्तो दाइ बाउ हुँदाको अनुभव के छ दाइ? हिमाल चढ्दा छोराहरूको कतिको याद आउँछ?
एकदमै, किनभने हाम्रो चाहिँ हजुरको हिमाल चढ्दाखेरि चाहिँ अलरेडी नै तपाईँको आफ्नै म बाई the way त्यहाँ हिमाल चढ्ने क्रममा म मृत्यु भइहालेँ भने चाहिँ मेरो आएको इन्सुरेन्स चाहिँ मेरो बुढी अथवा मेरो बच्चा अथवा मेरो त्यो पनि छैन भने मेरो फलाना, मेरो बाबुआमा, त्यो पनि छैन भने मेरो उसको नाममा चाहिँ राखेर आफूले नै सिग्नेचर हानेर जानुपर्छ। किनभने कसैले दोष लाउने कुरो त भएन नि। मेरो खुसीले म एग्री भएर चाहिँ म चाहिँ हिमाल चढ्नु जानु लागेको हो नि त। सो अरूलाई त्यहाँ चाहिँ फलानाले गर्दा ढिस्कानाले गर्दा भनेर कम्पनीहरूले चाहिँ तपाईँको जुनै कम्पनीले पनि अहिले त्यो एउटा पेपर दिन्छ, त्यहाँ इच्छापत्र हुन्छ। इच्छापत्र चाहिँ आफूले भरेर चाहिँ आफ्नो इच्छा लागेको मान्छेलाई चाहिँ मेरो भइपरि आएको खण्डमा म केही भइदिइहाल्यो भने चाहिँ त्यो इन्सुरेन्स चाहिँ फलानाले पाऊँ भनेर चाहिँ त्यो भरपाई चाहिँ पुरा भरेर त्यसरी गइन्छ। अनि त्यो आधारमा चाहिँ बाई the way केही भइदिइहाल्यो भने चाहिँ त्यो इन्सुरेन्स चाहिँ त्यो मान्छेले व्यक्त गर्छ।
दाइ त्यो यत्रो हिमाल चढ्नुभयो, लाइफमा कुनै एउटा फेज हिमालमा हिउँनै हिउँको बिचमा एउटा यस्तो ठाउँमा जहाँ आफ्नो सासको आवाज आफूले सुनिन्छ क्या दाइ। मैले लाइफमा एकचोटि मात्रै हिउँको एक्सपिरियन्स गर्न पाएको छु।
हजुर,
यस्तो ठाउँ जहाँ आफूले फेरेको सास आफूले सुनिन्छ, त्यो ठाउँ एब्सोल्युट त्यो कहाँ हो कहाँ होइन, हामीले झट्ट भन्दाखेरि हिमाल भन्छौँ क्या भने, तर त्यो डेप्थ, हिमालको डेप्थ अलग हुँदो रहेछ क्या भने, हिमालको गहिराइ क्या, हिमालको उचाइ होइन क्या भने, हिमालको गहिराइ अलगै हुँदो रहेछ। लाइफमा कुनै टाइम चाहिँ केही न केही त्यस्तो इन्सिडेन्ट भएर ल सकेँ होला भनेर आफ्नो हुन्छ नि, लौ है भनेर आफूले अन्तिम सम्झाइ गर्नु पर्यो छोराहरू, श्रीमती, बुबा आमा।
त्यो चाहिँ हजुरको कहिले भएको थियो भन्दाखेरि 2015मा भुइँचालो आयो नि हजुर, त्यतिखेर चाहिँ म एभरेस्टमा थिएँ। मेरो वाइफ चाहिँ माथि रोलवालिङ बेदिङमा होटल थियो, त्यहाँ थियो। अहिले मेरो जुन ठुलो छोरा चाहिँ यहाँ काठमाडौँ थियो, मेरो जेठी सासूहरूसँग बसेर स्कुल जानुहुन्थ्यो। त्यतिखेर चाहिँ कति घन्टा चाहिँ त नेटवर्क पनि टिपेन, तपाईँहरूलाई याद छ कि छैन?
त्यो भूकम्प आउँदाखेरि तपाईँ एभरेस्टमा हुनुहुन्थ्यो?
म एभरेस्टमा थियो।
एभरेस्टको कुन पोइन्ट, कस्तो के ठाउँमा हुनुहुन्थ्यो?
म चाहिँ त्यतिखेर चाहिँ हजुरको बेस क्याम्पबाट माथि गएर क्याम्प वान भन्ने क्याम्प वान चाहिँ सेटअप गरेर चाहिँ त्यो दिन चाहिँ हाम्रो नेपाली ब्रिटिस लाउरे थियो, 15जना ब्रिटिस लाउरे, तर नेपाली मात्रै थियो।
क्याम्प वानमा, ओके।
उहाँहरू चाहिँ यो एउटा कम्पनीबाट चाहिँ आएर चाहिँ एभरेस्ट चढ्ने क्रममा चाहिँ त्यसको क्लाइम्बिङ गाइड चाहिँ म पनि थियो। त्यो क्रममा चाहिँ उहाँहरू चाहिँ यो एक्यालोमेटेसनको लागि माथि क्याम्प वान क्याम्प टूतर्फ लाग्ने क्रममा चाहिँ अनि हामी चाहिँ अगाडि गएर चाहिँ त्यहाँ क्याम्प सेटअप गरेर चाहिँ हामी तल बेस क्याम्पमै फर्किनु पर्थ्यो।
ए ओके।
अनि हामीले उहाँहरूलाई पुग्ने त्यो 7-8वटा टेन्ट सेटअप गरेँ। त्यसपछि हामी चाहिँ उँधो फर्किँदाखेरि चाहिँ हामी आइसफलमा, यो आइसफल भन्ने चाहिँ खुम्बु आइसफल मोस्ट डेन्जरस, तपाईँहरूले पनि कति हेर्नुभयो होला युट्युबतिर हेर्नु होला। अनि वान अफ the dangerous चाहिँ खुम्बु आइसफल हो मेन एभरेस्ट चढ्ने क्रममा चाहिँ। अनि त्यहाँ चाहिँ हामी क्राइम्पन पोइन्टभन्दा 200-300 मिटर चाहिँ माथि आइपुगेको थियो फर्किने क्रममा,
ए क्याम्प वानमा गएर क्याम्प सेटअप गरेर फर्किँदै हुनुहुन्थ्यो, तल बेस क्याम्पमा फर्किँदै हुनुहुन्थ्यो, ओके।
फर्किँदै थियो। हो हो। अनि त्यतिखेर चाहिँ तपाईँको हुस्सो लागेको छ, यता यहाँको यहीँ मान्छे देख्दैन, पुरा वेट आउट भन्छ हामीले त होइन, वेट आउट भएको थियो। अनि यो जमिन हल्ले जस्तो गर्छ, यो गाना गुरुङ उताबाट नै आइसको ढिक्का झर्छ, यताबाट नै आइसको ढिक्का झर्छ, माथिबाट पनि आउँछ, हामी त एकदम अलमल्यो। त्यसपछि झन् तल आएँ, त्यो म्याटिसहरू देख्छु, म्याटिसहरू त पुरा हावाले उडाएर आएको रहेछ पछि आएर आफूले बुझ्दाखेरि। त्यसपछि अलि तल देख्छु यस्तो ल्यापटपहरू देख्छु, झन् भन्दा तल चौरमै देख्छु क्राम्पन पोइन्ट कटेर आउँछ, यस्तो खतरा खतरा क्यामेरा देख्छु। त्यसपछि अलि उता जान्छु, मान्छे त यो कुखुरा चाहिँ हामीले यसरी तपाईँको हातमा लिएर पुरा पछारेर तपाईँको ऊ हुन्छ नि त्यो रगतै रगत, अब मरेको छिल्लीबिल्ली के त्यस्तो टाइपको देखेको छु। भरे आफ्नो क्याम्पमा आउँदा त क्याम्पै छैन, किन केही भएन, भाग्य बस केही भएन।
ए तपाईँहरूलाई चाहिँ त्यहाँ केही भएन है बाटोमा?
अनि त्यसपछि आफ्नो क्याम्पमा आउँछु, कुक पनि घाइते, अर्को हाम्रो किचन स्टाफ हुन्छ हेल्पर भन्छ नि हामीले चाहिँ, अब हेल्पर भने कुकको हेल्पर, कुकलाई अब सहयोग गर्ने व्यक्ति, उहाँ पुरा घाइते भएको रहेछ, टाउको काटेछ। अनि अब हामी चाहिँ माथिबाट आएर चाहिँ हाम्रो एभरेस्ट चढ्ने क्रममा चाहिँ के हुन्छ, त्यहाँको क्लाइम्बिङ गाइड चाहिँ माथि आफ्नो काम सकेर आएपछि तल आएपछि टक्क भात खाएर चाहिँ दिनभरि सुत्ने, रेस्ट गर्ने, फेरि भोलिपल्ट अब कति बजीको ड्युटी माथि जानुपर्छ भन्छ, त्यो अनुसारले हामी चाहिँ रातको 12 बजी हिँड्नुपर्छ, 12, 1 बजी 2 बजी त कम्पलसरी हिँड्नुपर्छ, रातभरि हिँड्ने हो।
त्यस्तो हुँदो रहेछ क्या हिमालको फेरि अर्ली नाइट हिँड्ने।
त्यो त्यो चाहिँ why
Mid night, mid night.
त्यही अब हिउँसिउँ नझरोस् भन्ने होला, हामीलाई के थाहा बुढा।
हो। त्यो चाहिँ किनभने हो तपाईँले भनेको एक्ज्याक्ट हिउँ सिउँ नझरोस्, किनभने रातमा त एकदम कठिङ्गेर त्यो चाहिँ एकदम तपाईँको फ्रिज भएर बस्छ नि त, फ्रोजन भएर त्यो चाहिँ।
फ्रिज भएर।
अनि त्यो चाहिँ अब झर्नु लागेको नि त्यहीँ टाँसेर बसिन्छ कि टक्कै, त्यो कारणले हो। अनि प्लस अब दिउँसो चाहिँ तपाईँको घाम लाग्छ, त्यो पक्लिन्छ, त्यो एकदम लुज हिउँहरू हुन्छ, अनि मान्छे यता हेर्छ उता हेर्छ, अल्मलिन्छ नि हो, भ्यू हेर्छ।
ए
अनि राति त आफ्नो वे हिँड्ने बाहेक यताउता हेरेर पनि केही पनि देख्दैन हो, त्यो कारणले पनि हो।
दिनुभयो। सो तपाईँले त्यतिखेर त्यो भूकम्पको बेलामा आफ्नो छोराहरूलाई गइयो कि क्या आज भन्ने जस्तो त्यतिखेर भएको थियो है?
एकदमै तपाईँको हो। अब म त एटलिस्ट बाँच्यो, अब बुढीलाई फोन गरेँ, बुढीलाई कन्ट्याक्ट बिन उता रोलवालिङमा हुनुहुन्थ्यो, फोनै लाग्दैन। त्यसपछि काठमाडौँमा फोन गरेँ, त्यहाँ पनि फोन लाग्दैन। त्यसपछि अब के हो के हो केही थाहा छैन, म एकदम अन्यलमा परेँ। त्यसपछि 2-3 दिन पछाडि अब पुरै अब 2015मा चाहिँ एक्सपेडिसन नै पुरै क्लोज भयो। त्यहाँ कम्तीमा पनि 30-40 ग्रुप थियो, आफ्नो क्याम्प खडा गरेर पुरा स्ट्यान्ड बाईमा अब माथि क्याम्प 1 क्याम्प 2 रोटेसनको टाइममा हो त्यो घटना घटेको चाहिँ। त्यसपछि अब त्यस्तो भयो। त्यसपछि चाहिँ अनि अब उँधो आएँ, काठमाडौँ आएँ। काठमाडौँ आएर बच्चालाई भेटेँ। बच्चालाई भेटिसकेपछि माथिबाट पनि अब हेली रेस्क्यु गरेर त्यतिखेर हाम्रो रोडवालीको कमिटी एउटा हुनुहुन्छ, उहाँहरूले अब माथिको कति पनि अब त्यस्तो मरेकोहरूलाई काठमाडौँ ल्याउनु भएको रहेछ। अनि सबैजना चाहिँ काठमाडौँमा भेटेँ।
उत्सव,
हजुर।
जस्तो यो भूकम्पले जस्तो वान अफ the ठुलो हाम्रो नेपालको उसमा चाहिँ भूकम्प भन्ने च्याप्टर पनि हो है। त्यसले हाम्रो मान्छेहरूको थट प्रोसेस, मान्छेहरूले कसरी सोच्छन् जीवनलाई लिएर, कसरी उ गर्छन्, किनकि आँखा अगाडि गाउँ सक्यो, आँखा अगाडि परिवार सक्यो।
हो नि,
सो त्यो भूकम्पले एउटा छुट्टै केही न केही इम्प्याक्ट त छोड्यो।
हो।
के छ म्यान तपाईँको सर्कमस्टान्सेसमा के
मेरो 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 पनि छ नि यार भूकम्पमा। म चाहिँ खासमा भूकम्पमा लामोगर हाइड्रो पावर हाम्रो यो अप्पर तामाकोसी छ होइन, अप्पर तामाकोसी घुम्नलाई गएको थिएँ म र मेरो एकजना विमल भन्ने साथी, अहिले त्यो अस्ट्रेलिया छ। त्यो म बाइक लिएर घुम्न गएँ। त्यहाँ गोङ्गर भन्ने ठाउँमा पुगिसके पछाडि बाइक छोड्यौँ। त्यहाँ अप्पर तामाकोसीमा चाहिँ एकजना पदम अङ्कल भन्ने इन्जिनियर हुनुहुन्थ्यो, उहाँसँग त्यहाँ एउटा गाडी लिएर हामी त्यहाँबाट गयौँ। तिमीलाई आज म एउटा कुरा भन्छु ल, ममा एउटा अलिकति सुपर नेचुरल पावर छ जस्तो लाग्छ क्या।
भन न प्लिज।
एकदम ब्याड हुनु छ भने मलाई एकदम त्यो ट्रिगर हुन्छ अगाडि।
हो।
अँ रियल हो। त्यो दिन एकजना केटा चाहिँ हाम्रो त्यो गाडीमा छिर्न ढोका खोल्ने बस्ने, ढोका खोल्ने बस्ने, निक्लिने निक्लिने गरेँ जाउँ माथि भनेको चारचोटि त्यस्तो गरेँ। मलाई एकदम नराम्रो लाग्यो क्या, कस्तो म त्यस्तो फिल भयो होइन। त्यहाँबाट तर हामी गयौँ, ऊ मान्छे आएन, हामी गयौँ, म मेरो साथी पदम अङ्कल अर्को एकजना को त्यहीँ हाइड्रो पावरको हुन्थ्यो, उहाँहरूकै अफिसकै गाडीमा हामी गयौँ माथि। गइसके पछाडि ड्याम स्याम घुम्यौँ, सबै घुम्यौँ। सकिने बेला मलाई एकदम पियायो क्या खास होइन। म चाहिँ अलिक बच्चादेखि नै जहाँ पायो त्यही त्यो पानीको मुहानहरूमा चाहिँ पिजहरू जहाँ पायो त्यहीँ हान्नु गर्नुहुन्न भन्ने खालको मलाई टिचिङ भएको भएर, तर एकदमै च्यापिसकेर बिनाबी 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 भन्दै त्यहाँ फेरि तर मलाई कस्तो नराम्रो लाग्यो, किनकि मलाई नर्मल त्यस्तो लाग्दैन होइन, त्यो दिन लाग्यो। लागिसके पछाडि हामी त्यो गाडी चढ्यौँ, गाडी चढेर त्यो लामोगरबाट गोङ्गर आउनुतिर ठ्याक्कै चढेर अलिकति निस्केको मात्र थियौँ होइन। गन्नङ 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 गर्दै त्यो एउटा घर ढल्यो क्या अगाडि, सानो घर थियो त्यो ढुङ्गा माटोको घर हो, भक्क ढल्यो। यता घर ढल्यो घर ढल्यो भनेर भन्यो। पदम अङ्कल अगाडि सिटमा हुनुहुन्थ्यो, हामी विमल म अर्को एकजना को पछाडि थियौँ। फेरि मान्छेले रोक रोक गाडी रोक गाडी रोक भनिरहेको थियो क्या। हामीले सोच्यौँ लिफ्ट माग्नलाई होला भन्ने सोच्यौँ। त्यो दाइले चलाएर ड्राइभर दाइले त्यहाँको हाइड्रोको दाइ सुनिस, ए सर ढिलो भइसक्यो चाँडो जाउँ भनेर। अलिकति अगाडि यत्रो यो टेबल जत्रो चाहिँ ढुङ्गा ड्याङ्गै झऱ्यो क्या अगाडि। ए रोक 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 भन्ने भयो होइन। रोक्यो हेर, रोकिसके पछाडि गाडी रोकेर बाहिर निक्लिएको बवाल हल्लाइरहेछ डेन्जरै। अनि चाहिँ भूकम्प आयो भन्ने खालको कुरा। त्यसपछि हामी 1-1.5 मिनट भइसकेको रहेछ, खास भूकम्प आइरहेको रहेछ, हामीले चाहिँ थाहा नपाएको गाडीभित्रबाट। अनि एकजनाले के भन्यो नि, धरहरा ढल्यो अरे त्यहाँ, फोनमा को कसको कुरा भयो के के, धरहरा ढलिसक्यो। अनि यस्तै यस्तै विभिन्न कुराहरू गरिसकेपछि अब सक्यो भने हेर मेरो हजुरबाको डेथ भयो, हजुरआमाको सरी, तिमीलाई थाहा छ होइन।
थाहा छ।
अनि त्यस पछाडि 5-10 मिनट कहीँ कन्ट्याक्ट भएन, 15-20 मिनट 25 मिनट पछाडि अब मैले नै अब कुरा त गर्नु पऱ्यो, कहीँ के भयो घरमा के भयो भनेर फोन गरेँ। यता सुनखानीमा चाहिँ हजुरआमालाई चाहिँ त्यो घर लडेर हजुरआमा बित्नुभयो र अब हजुरबालाई चाहिँ धुलिखेल हस्पिटलमा लिएर आइसकेको रहेछ त्यति बेला, हो कि के लाने यस्तै के कुरा थियो। अनि अब एकदम नराम्रो लाग्यो, घरको मान्छे नि बितिसक्यो, अरू सबैजना ठिक छ भन्ने कुरा आयो। अनि त्यस्तो यस्तो कुराहरू आइसके पछाडि अब त्यही त हो, अब त्यो इम्प्याक्ट पऱ्यो। तर म 7 दिन अड्किएर लामोगरमा, म र मेरो साथी 7 दिन पछाडि चाहिँ इन्डियन आर्मीको हेलिकप्टरले हामीलाई रेस्क्यु गरेर लगेको
ए ओके।
त्यहाँ।
त्यो अमेरिकन आर्मीको एउटा हेलिकप्टर क्र्यास भएको एरिया त्यतै हो कि कता हो म्यान?
त्यो चाहिँ कालिन्चोकनेरि हो,
ए
कालिन्चोकनेरि हो। त्यहाँनिर चाहिँ 7 दिन अड्क्यो। 7 दिन अड्किँदा भोलिपल्ट सिडिओहरू पुरा त्यहाँ नेताहरू को को आयो। अनि सिडिओ फेरि त्यहाँ यस्तो हात हल्लाउँदै आइदियो कि त्यहाँको लोकल मान्छेले तँलाई चाहिँ तिमीहरू यहाँनिर के आमसभामा आएको हो, ढुङ्गाले हान भनेर हेलिकप्टरभरि मान्छे झुन्डेर ढुङ्गा हानेर बवाल भयो लामोगरमा।
ए ए ल ए हातै
अनि त्यस पछाडि हामी चाहिँ त्यहाँ हाइड्रो पावरको अफिसमा बस्यौँ। अब चिनेको भएर अलिकति त्यहाँ खाना बस्नलाई चाहिँ अलिकति सजिलो भयो। त्यो दिन के थियो, तिम्रो खाना मासु फ्री जहाँ खाए पनि सबले खसी ससी गाई भैँसी के के छ बाङबुङ काटिसक्यो होइन।
मर्ने नै रहेछ के भने जस्तो।
मर्ने नै रहेछ अब के छ र भनेर बाङबुङ बाट्यो। तर मलाई एउटा कुरा म्यान होइन, अचम्म के लाग्यो थाहा छ, मेरो एकजना म्याट भन्ने साथी छ, झम्सिखेलमा बस्छु, नेदरल्यान्डको हो। उसले मलाई एउटा कुरा नेपालीको साइकोलोजी भन्यो, मलाई सही लाग्यो। त्यसले के भन्दा छ, नेपालीहरूको साइकोलोजी एकदम अपोजिट छ हाम्रो युरोपियनको भन्दा भने के कुरामा भनेर भने क्या मैले होइन। युरोपमा चाहिँ केही प्रब्लम भयो, भूकम्प आयो, बाढी आयो, कुनै एउटा रोगहरू फैल्यो भने चाहिँ मान्छेले चाहिँ खानेकुरा प्रिजर्भ गर्छ अरे क्या, गाईबस्तुहरू, खानेकुरा, चामल होइन, तरकारीहरू सबै कुरा एकदम टक्क प्रोटेक्ट गरेर राख्छ अरे आफूले चाहिँ, त्यसो जोगाउनुपर्छ है अब भनेर। हाम्रो नेपाली चाहिँ अब सकिने भयो भने बाङ बुङ सबै होइन, खसी चाहिँ फ्री छ त्यहाँ सबलाई, भयङ्कर भएको छ। मलाई यो कुरा चाहिँ एकदम त्यहाँ हिट भएको थियो क्या। अनि त्यति बेला पनि सेम त्यही भयो नि त। तर त्यति बेला यदि हामीले सोच्ने हो भने त होइन, अब यहाँ कति दिन रोड छ, रोड सोड सबै उडिसक्यो, के भइसक्यो होइन, अब जोगाउनु पर्छ, यहाँ त खानेकुराहरूको सप्लाईहरू चाहिन्छ हामीलाई भन्ने हुन्छ नि। अब जिन्दगी सक्यो भनेर बाङ बुङ सकाइदियो सबैले मान्छेले, त्यस्तो खालको माहौल भयो त्यहाँ। अनि 5-6 दिन कति दिन बस्यो, पहिला सुरुमा घाइतेहरूलाई लग्यो, 2-3 दिन त, 2-3 दिन 4 दिन त रेस्क्यु नै भएन हेर। त्यस पछाडि भोलिपल्ट चाहिँ भूकम्पमा चाहिँ कति मान्छेहरू बाटो क्रस गरिरहेको थियो अरे, त्यो लामोगरबाट उता जाने बाटो। अनि म र विमल पनि जाने कि नजाने भनेको एकजना कुदाइन आज जानुहुन्न, भूकम्प फर्किन्छ भूकम्प फर्किन्छ भन्ने कुरा भयो क्या त्यहाँ। भोलिपल्ट आउँछ ठ्याक्कै नभन्दै आयो। भोलिपल्ट हामी एउटा ढुङ्गामा बसेर हेरिरहेको थियौँ रोड क्रस गरेको।
त्यो भनेको 28 गते होला सायद,
कति गते आयो? 12 गते आएन, 12 गते
12 पछि 28, 27 कि 28,
होइन, 12 गते चाहिँ फर्स्टको हो, 29 गते चाहिँ 29 गते आएको,
आएको भूकम्प हो, 13 गते कुरा होइन होइन, भूकम्प पहिला कहिले आएको?
त्यो 28 29
वैशाख 12 होइन,
12 गते, 12
12 मेन
13 गते कुरा क्या।
13 गते नि अलिअलि चाहिँ हल्लायो के अरे कि के हो आयो
13 गते चाहिँ भूकम्प 12 बजी दिउँसो फेरि खास दोलखामा ड्यामेज भएको चाहिँ त्यति बेला हो नि त, लामोगरहरू एरियाहरूमा भयङ्कर ड्यामेज भएको त्यति बेला हो नि त।
होइन, 29मा हो ड्यामेज भएको चाहिँ।
29 हो। तपाईँ झुक्किन्छ, जस 12 गते भूकम्प आयो, 2-4 दिन
होइन, मेन भूकम्प आएको भोलिपल्ट त्यहाँनिर रोड खस्यो क्या, जस मेन ओन्ली वान वे एउटा मात्र एक्जिट वे थियो, त्यो रोड ढ्याङ्गै क्र्यास भयो।
भोलिपल्ट नै जस त्यो आफ्टर सकले खस्यो ल। त्यो ल
आँखाले हेर्दा हेर्दै कतिजना मान्छे गयो त्यहाँ, हामीले देखिसक्यो, हामी चाहिँ क्रस गरेन होइन। अनि त्यहाँबाट अड्क्यो, त्यहाँबाट त्यही भयो। अब हजुरआमा उता बितिसक्नु भयो भने त्यो थाहा छ, तर अब त्यही हो, त्यहाँ बस्यो खाइयो। अब त्यो अब बार्ने हो नि अब घरमै भएको त्यो अर्कै कुरा हुन्थ्यो, त्यो खालको माहौल भएन। म एकदम नर्मली सर्भाइभल मोडमा थिएँ, त्यो गरियो। त्यस पछाडि चाहिँ त्यही कति 7 दिन 8 दिनमा इन्डियन थुप्रो हेलिकप्टरहरू 2-3 दिन आयो। 2-3 दिन पहिला घाइतेहरूलाई, त्यसपछि लेडिज र बच्चाहरूलाई, अनि लास्टमा चाहिँ केटाहरूलाई लिएर जानेमा चाहिँ हामी गयौँ।
त्यो यार त्यो त्यतिखेर त्यो आर्मीको हेलिकप्टर थियो नि, त्यो दुईतिर पखेटा भएको होला, युएस आर्मीको हेलिकप्टर, त्यो हरायो।
ओ ओ
त्यो हेलिकप्टरलाई लिएर एउटा ठुलो के भन्ने हो त्यसलाई, एक खालको कन्ट्रोभर्सी रहेछ क्या भन्। त्यो चाहिँ आयो, त्यो कन्सपिरेसी चाहिँ के हो भनेदेखि आयो अनि रेस्क्यु गर्ने नाममा चाहिँ यता चाइना एरियातिर अलिकति बढी सर्भिलेन्सतिर लाग्यो र चाइनाले चाहिँ त्यो झारिदिएको भन्ने खालको त्यो कन्सपिरेसी छ भने त्यो के हो?
होइन होइन, त्यो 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 होइन, त्यो कालिन्चोकमा हो यार, चर्केटभन्दा त्यहीँ माथि हो।
हाम्रै माथि खस्यो त्यो
त्यस्तो त्यो होइन, त्यो बकवास हो त्यो। त्यति बेला नयाँ पाइलटहरू होला, हुस्सुहरू लगाएर त्यही त हो नि, के भयो त्यहाँ खसायो होइन।
उनीहरूलाई जस हाम्रै नै उसमा झर्या हो है त्यो।
हाम्रोमा 100% त्यो बोर्डरको छेउछाउ नै होइन त्यो। अनि
त्यो ए कालिन्चोक भनेपछि त अफकोर्स हाम्रै अब
तिमीलाई त्यो सुस्पा कालिन्चोक हुन्छ नि, चर्केटबाट सुन्दा यति माथि जङ्गलतिर कता खसेको हो क्या त्यो, सिन्धुपाल्चोक र दोलखाको बोर्डर एरियामा कुनै खोजमा खसेको। तर त्यस्तो त्यो बकवास छ त्यो कुरालाई, त्यस्तो होइन, त्यस्तो होइन, कहाँ त्यो भने ठुलो लफडा भइहाल्थ्यो नि यार।
त्यो त्यो त्यस्तो चिजहरू होइन होइन त्यो त
अहिले अमेरिकन सेना यहीँ देखिन्थ्यो होला,
अथवा चाइनिज देखिन्थ्यो होला होइन।
अनि चाइनिज अथवा होइन।
यसमा यो म्यान पोलिटिक्स के भइरह यार यो बिचमा, यो लास्ट 1 इयर भनेको त हाम्रो लागि त पोलिटिकल केओस नै भयो। यत्रो ठुलो जेन्जी आन्दोलन ल्यान्टिङ के के भयो। एक थरीले भन्छ अब बालेन आयो, अब अमेरिकन सेनाले बुट बजार्छ भनिदिन्छ, फेरि अर्को थरीले के के भइरहेछ दाइ देशमा, के छ के छ के छ दाइ, मजा आइरह देशमा भइरहेको पोलिटिकल चिजहरूमा?
यो विषयमा चाहिँ खास अब म चाहिँ एकदम स्वतन्त्र, त्यही भएर यो पोलिटिक्सको विषयमा चाहिँ म खासै केही भन्न चाहन्न।
तपाईँ आशावादी हुनुहुन्छ?
गर्ला कि भन्ने आशावादी चाहिँ राखेको थिएँ, अब त्यो आशावादी चाहिँ टुट्ला टुट्ला जस्तो चाहिँ मैले देखिन्छ त्यो रियली अब होइन।
त्यो टुट्नुको रिजन चाहिँ फेरि सिन्स तपाईँहरू दुईजना एकदम क्लोज लेभलको साथी पनि हो, दाजुभाइ हो होइन, उहाँको टुट्नुको रिजन के होला म्यान?
उहाँलाई थाहा छ राम्रोसँग, तर उहाँ एकदम आशावादी रासोपामा पहिलेदेखि।
हो
मलाई अफिसमा नि ए तपाईँ यहाँ हुँ भन्ने मलाई होइन, तर उहाँ एकदमै एकदम रियली बाई हार्ट के उहाँ मात्र होइन, प्रायः सबै मान्छेले त्यही नै गरे हो। तर मैले विचार गर्दाखेरि दाइको पनि त्यही नै हो कुरा। तर अहिले विभिन्न खाले कुराहरूलाई चाहिँ सिस्टमलाई नै डिस्टर्ब गर्ने खालको कामहरू होइन, सब तपाईँको चाहिँ सांसदमा हाजिरै नहुने, एन्सरै नदिने प्रधानमन्त्रीको कुरा, अनि त्यस पछाडि जहिले पनि चाहिँ लाइटली लिने यो कुराहरू। सिस्टम एउटा आफू अहिले त फादर हो या हाम्रो हेडमास्टर भनौँ या प्रिन्सिपल what ever होइन, हाम्रो नेपाल एउटा कम्पनी हो भने कम्पनीको सिइओ त अहिले प्रधानमन्त्री हो नि त होइन।
ठिक।
प्रधानमन्त्री चाहिँ अलिकति जवाबदेही हुनुपर्ने, आएर बोल्ने, जनतालाई चाहिँ गार्जियनसिप फिल गराउन नसकेको जस्तो लाग्छ क्या मलाई चाहिँ। अनि अब विभिन्न अहिले लफडाहरू त भइरहेछ, तर त्यो त अब अरू बेला नहुने कुरा त होइन। तर अहिले जुन खालको एउटा गार्जियनसिप चाहिँ एउटा बोलेर मान्छेलाई चाहिँ एउटा क्लोजनेस फिल हुनु पऱ्यो नि त, त्यो भएन कि। जहिले चाहिँ आइसोलेटेड भएर बाहिर भित्री बाहिर बाहिर रूपमा चाहिँ सत्ता सञ्चालन गरेर चाहिँ अलिकति गाह्रै छ जस्तो लाग्छ मलाई। किनकि यो चेस खेला जस्तो या टकटक चाल्ने मात्र नबोलिकन टकटक चाल्ने त्यसरी हुन्छ जस्तो लाग्दैन। एउटा नेपालको प्रधानमन्त्री भनेको चाहिँ एउटा पहिलाको जस्तो त्यो अब मेयर मात्र चलाएको जस्तो पनि हुँदैन। तपाईँको इन्टरनेसनल पोलिसी 3 करोड मान्छेको भविष्य उसको हातमा छ नि त होइन। त्यो कुरा त उसले रियलाइज गर्नु पऱ्यो, बोल्नु पऱ्यो। मान्छेले चाहिँ एउटा कन्फिडेन्स त हो नि, उसले धेरै गर्नु पर्यो, संसार पल्टिहाल्ने, नेपाल सकिहाल्ने भन्ने होइन, तर एउटा प्रधानमन्त्रीले म छु है भन्ने खालको एउटा भन्दाखेरि त मान्छेलाई एउटा ए हो भन्ने खालको एउटा फिल हुन्छ नि त। त्यो चाहिँ एकदम ल्याक भयो कि मलाई लाग्छ। र अब सिस्टमको रूपमा चाहिँ एकदमै ओभर टाइट गरेर लिएर आएको छ। फेरि त्यो टाइट नेपालीहरूको फेरि कानुन टाइट हुनु पऱ्यो, कानुन भएन कानुन भएन ओभर टाइट भयो भने नेपालीहरू नपच्ने भन्ने पनि कुरा छ। तर हाम्रो अहिलेको कन्टेक्स्ट प्रेजेन्ट सिनारीलाई हेरेर चाहिँ कानुनहरूमा कति बेला मोडिफाई गर्ने, पहिला त ज्ञान दिनु पऱ्यो। मेन कुरा भनेको चाहिँ कन्सियसनेस हो क्या मान्छेको माइन्डसेटलाई एउटा सोच्ने तरिकालाई चाहिँ हामीले कहाँबाट चाहिँ नेपालीहरूको अहिले दिमागी चेतना क्या, चेतना एक्ज्याक्ट वर्ड होइन, चेतना चाहिँ कुन लेभलमा छ, हामी नेपालीहरू मेजोरिटी कुन लेभलको तरिकाले हामीले सोच्छौँ भन्ने कुरालाई चाहिँ बुझेर चाहिँ काम अगाडि लिनुपर्छ जस्तो लाग्छ। यसमा केही चुकिरहेको छ जस्तो लाग्छ, तर होपफुल्ली let's see, अहिले जजै गर्ने बेला त भइसकेको छैन, तर चुक्दै चुक्दै आइरहेको जस्तो चाहिँ मलाई लाग्छ। अब 100 दिन सक्यो, अब 200 400 500 600 हुँदै जान्छ, सकि त हाल्यो टाइम त। जहिले पनि अगाडि आउने ड्याङडुङ ढाङडुङ गर्ने नि, अनि त्यस पछाडि चुप्प लगाएर बस्ने नि। पहिलाको मेयर हुँदाको स्ट्राटेजीले चाहिँ अहिले नेपालमा चाहिँ काम गर्छ जस्तो लाग्दैन, किनकि यो लोकल लेभल होइन, यो होल नेसनको कुरा छ होइन, त्यस्तो लाग्छ।
त्यो चाहिँ मलाई पनि फिल हुन्छ उत्सव। अब यो हुन त म होस्ट हो, म यो मेरो ओपिनियन राख्न मिल्छ मिल्दैन थाहा छैन, तर छोडिदिउँ, भन्न मन लागेको चिज भनिहालौँ। जस्तो बालेन मेरो लागि एउटा हमेसा होप थिए। मैले स्थानीय चुनावको मेयर हुँदादेखि मैले स्वेच्छाले उहाँलाई आफ्नो तर्फबाट सपोर्ट गरेँ, अथवा यही चुनावमा पनि तपाईँहरूले कतिको देख्नुभयो, म त भिडियो सिडियो बनाउने ल है यो पालि भोट फर चेन्ज भन्दै हिँडेको पनि हो। तर अलिक पछि चाहिँ आम मान्छेहरूसँगको त्यो इमोसनल अट्याचमेन्ट चाहिँ छुटाउँदै गएको हो कि
हो
होइन, छुटाउँदै गएको हो कि भन्नेवाला फिल चाहिँ मलाई पनि भएको छ। त्यस्तो नहोस् हो। उहाँ एउटा पोजिसनमा हुनुहुन्छ, त्यहाँ होला अर्कै लेभलको स्ट्रेस होला, के होला कसो होला, अनेक थरी होला, तर एन्ड अफ the time त हामी जस्तो मान्छेहरूले होइन, हामी जस्तो मान्छेहरूले क्या, म त साँच्चै एक किसिमले म जेन्युनली प्राउड पनि फिल गर्छु क्या म्यान। म जस्तो मिडियोकर मान्छेले एकजना मान्छेले कम्तीमा 15-20 भोट मागेर बालेनलाई त्यो ठाउँमा पुर्याएको हो नि त।
हो
एकजना मान्छेले कम्तीमा 15-20 भोट मागेर के 2 दिन अगाडि गाउँ गएर हुन्छ कि भोट हाल्ने बेलामा, हो कि नै, यहीँबाट सबैलाई फोन लाएर हुन्छ कि।
हो
सो म जस्तो मान्छे भनेकै हो क्या फेरि उहाँहरूको स्ट्रेन्थ भनेकै त्यो मिडियोकर हुन्छ नि, एब्सोल्युट मिडियोकर म्यान होइन।
हो
सो म आफैलाई नै बालेनसँग अब त्यो गार्जेनसिपको आश छुट्यो भने चाहिँ अलिक त्यस भावनात्मक सम्बन्ध नटुटोस् छैन जनतासँग। इन्ड अफ the time काम त 5 वर्षमा देश उलटपुलट हुँदैन नि, तर
होइन बालेनको प्रब्लम पनि केपी ओलीको जस्तो भइसक्यो कि।
आफ्नै सर्कललाई मात्र चाहिँ देश सोच्ने, आफ्नै सर्कल वरिपरिकोलाई मात्र चाहिँ मान्छे सोच्ने चाहिँ त्यो हाबी भइसकेको छ उसमा होइन। उसको सल्लाहकार, उसको स्कुलको साथी, उसको चाहिँ घरको को, मामाको को के, त्यो उसले जो जो त्यो क्याम्पेन गर्दाखेरि जो जो सुरुमा सोच्यो त्यही नै भयो। हुन त सबै पार्टीले गर्ने नि त्यही नै हो, तर यदि बालेन पनि त्यही नै हो भने त फेरि के फरक भयो त होइन भन्ने कुरा हो क्या। उसलाई जो जसले चाहिँ उयो इलेक्सन लड्दाखेरि सहयोग गरेछ उसको सबै चाहिँ तपाईँको त्यही नै छ मान्छेहरू त, मन्त्रीदेखि लिएर तपाईँको सल्लाहकारदेखि लिएर जम्मै कुरा। फेरि नराम्रो राम्रो भन्ने कुरा अर्को साइडमा होला, तर खै त ब्रोड आइड खै त होइन, इगल I हुनु पऱ्यो नि त, माथिबाट देख्नु पऱ्यो, छान्नु पऱ्यो, ल्याउनु पऱ्यो नि त। खै त्यहीँ यताउता त्यो ऊ हेरेर त हुँदैन, अगाडिको अगाडि को छ ट्याक ट्याक आएछ भनेर 15जनाले घेरेकोमा 8जना छानेर त हुँदैन, इगल I हुनु पऱ्यो नि त। उसले त्यही एक्सपेक्ट गरे होइन र मान्छेले, खै त त्यो यार।
अनि म्यान जस्तो जुन बिजनेस, अब अलिक सर व्यापारको कुरा गरौँ, दुवैजनाको ब्युटिफुल क्याप मलाई ल्याइदिनु भन छ, अर्कोचोटि भोलि पठाउ गरिदिनु ल, यो क्याप म लाएर गर्छु भने।
ल
एनिवेज, हिमालयन माउन्टेनियरिङ अहिले दुईजना पार्टनर पनि हुनुहुन्छ। योभन्दा अगाडि हजुरले त्यो स्किङवाला छुट्टै थियो,
ski and snowboarding foundation Nepal त्यो अहिले पनि छ, त्यो नन प्रफिट चिज हो, त्यो चाहिँ मान्छेलाई अवेरनेस क्रिएट गर्नलाई स्किङ इन्डस्ट्रीलाई चाहिँ हामीले चाहिँ नेपालमा इन्ट्रोड्युस गराएको मात्र, त्यो बिजनेस पनि होइन, त्यो एउटा
अहिले पनि छ होइन? सो ओके, अहिले चाहिँ तपाईँ 27चोटि प्लस 8000 मिटरभन्दा माथिको हिमाल चढेको मान्छे, नेपाल बाहिर यताउता, अब सधैँ एक्लै त तपाईँ चिया खान हिमाल चढ्नु भएन, अफकोर्स टुरिस्टहरूलाई लानुभयो होला, के गर्नुभयो होला, गाइड गर्नुभयो होला होइन। सो त्यो भनेको त्यो टुरिज्ममा कत्रो ठुलो त्यो कन्ट्रिब्युसन हो, त्यो अलग पार्ट होइन, त्यो छँदैछ। तपाईँले एज अ बिजनेस त्यो चिजहरूलाई अघि गरिरहनु भएको छ होइन। सो यसलाई नेपालको टुरिज्म, नेपाल भनेपछि नेपाल बाहिर चिन्ने भनेको हिमालले हो म्यान, साँच्चै क्या, हिमाल र जङ्गल हो, नेचरले चिन्ने हो, मेन त हिमालै भन्छु म होइन।
हो।
सो नेपाललाई बाहिर, नेपालभन्दा बाहिर कसैले चिन्छ भने मेन त हिमाल भनेर चिन्छ। त्यो हिमालको काखमा बसेर तपाईँहरूले बेसिकल्ली हिमालकै रोबरको बिजनेस गर्दै हुनुहुन्छ, हिमाल चढाउँदै हुनुहुन्छ, हिमालकै काखमा हुनुहुन्छ तपाईँहरू होइन। So as a business के छ, कस्तो भइरहेछ? अनि पहिला यो भिजिट नेपालवाला के के कुरा नै आएको थियो पहिला हाम्रो एमाले सरकार हुँदाखेरि, अनि त्यसले के कस्तो इम्प्याक्ट गर्यो, अहिले के छ, गोराहरू कतिको अट्र्याक्ट भइरहेछ अहिले हिमालमा, पोलिटिकल केओसले कतिको इफेक्ट गरिरहेछ बिजनेसमा, के छ म्यान?
अब भिजिट नेपाल चाहिँ भिजिट नेपाल 2020 भन्ने थियो, त्यो सुरु हुनुभन्दा अगाडि नै हेर कोभिड आयो, सबै कुरा सकिहाल्यो होइन, त्यो भयो।
तर कोभिडले हान्यो नि त त्यो। ठिक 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 ठिक।
त्यस पछाडि 2-3 वर्ष त्यस्तै त्यस्तै भइहाल्यो। तर अब एज अ हाम्रो हिमालयन माउन्टेनियरिङले चाहिँ अब ठिकै गरिरहेको छ। भर्खर हामीले सुरु गरेको एक वर्ष चान्चुन भयो भने
त्यति हो, एक वर्ष प्लस भयो भनौँ न।
एक वर्ष लास्ट हामीले अप्रिलतिर सुरु गरेको त हो नि, लास्ट एभरेस्टबाट सुरु गऱ्यो हामीले। योपालि सेकेन्ड सिजन हाम्रो सेकेन्ड ग्रुपहरू चढेको एक महिना 1.5 महिना हुन लाग्यो होला, जुलाई होइन।
भनेपछि अगाडि उहाँ हिमाल चढ्दै हुनुहुन्थ्यो, मैले थोरै रोकेँ ल, उहाँ हिमाल चढ्दै हुनुहुन्थ्यो, यहाँले आफ्नो एउटा नन प्रफिट बिजनेस तर हिमालसँगै आबद्धित केही बिजनेस गर्दै हुनुहुन्थ्यो।
होइन, म माउन्टेनियरिङ ट्रेकिङ पनि थिएँ, सानो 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 ट्रेकिङहरूमा सानो सानो पिकहरू गराउँथेँ मैले। दाइसँग जोडे पछाडि चाहिँ 8000 मिटर ठुल्ठुलो पिकमा चाहिँ हामीले काम गर्न थालेको हो। तर सानो सानो पहिल्यै गराउँथेँ, तर मेरो अर्को एउटा चाहिँ यसरी चलाउने एउटा कम्पनी थियो। तर स्की स्नोबोर्डिङ फाउन्डेसन नेपालबाट चाहिँ हामीले स्की सिकाउने काम, इन्ट्रोड्युस गराउने काम गरिरहेको थियौँ नेपालीहरूलाई, यो कल्चर छिराउने काम गरिरहेको थियौँ विन्टर स्पोर्ट्सको। तर दाइसँग भेट भयो, भेट त फेरि यस्तो छ है हजुर, दाइ र मेरो भेट 2016मा भएको हो।
16।
अनि मेरो चाहिँ त्यति बेला हाम्रो लगभग 35जना जति नेपाली होइन, लगभग 13-14जना थियो होला त विदेशीहरू, त्यस्तो थियो। म ब्याचलर गरिरहेको थिएँ है त्यति बेला, कलेजमा टुरिज्म पढिरहेको थिएँ। अनि टुरिज्म पढेको टुरिज्ममा केही गर्नुपर्छ भन्ने खालको हिसाबले नयाँ केही गर्नुपर्छ, भूकम्प पछाडि के गर्ने के गर्नु स्किङमा कुरा गयो। अनि मेरो कविराज भन्ने हाम्रो चाहिँ जेनरल सेक्रेटरी हुनुहुन्छ अहिले स्की स्नोबोर्डिङ फाउन्डेसन नेपालको भन्ने, उसको दिदीले चाहिँ दाईको चिनजान रहेछ दोलखामै, फेरि मलाई दोलखामै गर्नुपर्छ भन्ने खालको चाहिँ एउटा आफ्नो ठाउँमै के गर्नु भन्ने खालको चाहिँ पहिलेदेखि म एकदम एकदम माया गर्ने मान्छे हो कि दोलखालाई।
कालिन्चोकलाई, दोलखाको हरेक ठाउँलाई, चरीकोटलाई, जम्मै ठाउँलाई एकदम प्रमोट गरेको मान्छे। कालिन्चोकलाई अब हुन त अर्कै टपिकमा गएँ हामी जान चाहिँ होइन। कालिन्चोक जुन हाइपमा आएको थियो नि त्यो हाइपमा लिएर आउनु हाम्रो ठुलो हात छ क्या राजेन, रियली हो।
सिसन बानियाले त्यतिखेर त्यो सुटिङ गराएको एउटा च्याप्टर चाहिँ मलाई।
सिसन बानिया श्रृङ्खला त्यो त छँदैछ, तर धेरै नै मान्छे लिएर आयो, हामी धेरै भ्लगर लिएर गयो, धेरैजना मान्छे लिएर गयो, धेरै प्रमोट भयो। इभन अहिले यो रुटिन अफ नेपाल बन्द, मिम नेपाल, बेन कुमार, भिक्टोर सबैसँग मैले काम गरेँ हो नि त्यति बेला। भिक्टोरले, बेन दाईले, यो अर्को मनोज भन्ने थियो मिम, उनीहरूले धेरै धेरै प्रमोट गरे कालिन्चोकलाई त्यति बेला। हामीले पार्टनरसिपमै काम गरेको त्यति बेला होइन।
ए
अनि म्याक्सिमम् क्रेज अहिले पनि तिमीले गुगलमा हान्यो भने त पुरानो पुरानो कति हालेछ त्यो पोस्टर हेऱ्यो भने त्यो सबै हामीले गरेर त नि हाइपै क्रिएट गराएको क्या त्यति बेला चाहिँ। अनि त्यो काम चाहिँ पहिलेदेखि नै गरेको हो, तर हामी अर्को ठाउँमा थियो, कहाँबाट यहाँ आइपुग्यो है।
ओके, त्यो यो टुरिज्म बिजनेसमा के गर्ने कुरा लिएर चाहिँ उहाँको
ए अँ दाइ, सरी, दाइसँग चाहिँ एकजना मेरो साथीको दिदीको साथी हुनुहुँदो रहेछ दाइ होइन, चिनजान रहेछ। अनि दाइले चाहिँ हाम्रो 2 दिन बाँकी थियो एक्सपिडिसन अर्गनाइज गर्नलाई, एउटा फन्डिङको कारणले ठुलो लफडा भएर गर्ने कि नगर्ने दोधार भइरहेछ। 35जना नेपालीहरूले साइन अप गरिसक्यो स्की सिक्नको लागि रोलवालिङको छोरलभन्दा मुनि ना भन्ने गाउँमा। 13जना जति इन्स्ट्रक्टर अस्ट्रिया, जर्मनी, स्विजरल्यान्डबाट फ्लाइट बुक गरिसक्यो, उनीहरू आउँदैछ पर्सि। प्रब्लम के भयो भने जुलेस भन्ने एकजना मेरो साथी थियो, म तिमीलाई अघि त्यहाँ मैले बाहिर पनि एउटा कुरा गरेको थिएँ त्यो होइन, उसले चाहिँ हामीलाई खासमा सुरुमा मैले उसलाई के अप्रोच गरेको थिएँ भने अब फन्ड त अब हामी त इभन एनजिओ दर्ता पनि भइसकेको छैन, नाम पेज फेसबुक पेज चाहिँ क्रिएट गरेको छ, इन्स्टाग्रामहरू पनि छैन, फेसबुक पेज चाहिँ छ, त्यो त्यहीँ गफ गरिरहेको छौँ, फुल्ली दर्ता भइसकेको थिएन। अब पैसा चाहे उसलाई मैले किन हेरेर सबै नेपालीहरूले आफै पैसा हाल्छ, आफै जाने, हामी स्किमर लिएर आउँ, तिमीहरू सिकाइदेऊ, फरक पर्छ भनेको नेपालीहरूले कहाँ यत्रो खर्च गर्न सक्छ, के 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 भन्यो उसले। पछि कुरा कहाँ पुग्यो भने ए म हालिदिन्छु भने जस्तो कुरा गर्छ। तर उसले के सोचेर रहेछ नि 5-10 हजार 5-10 हजार एकजनालाई हाल्दै हुन्छन्। 21 दिनको प्रोग्राम रोलवालिङको नामा पुरै क्याम्पिङ गरेर जानुपर्ने छ, त्यत्रो मान्छे, विन्टर सिजन सबै होटलहरू बन्द छ होइन, फेब्रुअरीमा है, 2016को फेब्रुअरी 1को कुरा हिँडेको हिँड्दै हामी फेब्रुअरी 1 होइन। अनि त्यो हुँदा लास्ट डेट आइसक्यो, अब केही पनि गर्ने स्थिति नै भएन क्या हामीसँग। अब यो प्रोग्राम बन्द गरिदिउँ, त्यत्रो मान्छेहरू छैन, हामी त हावा हाउडेहरू भयो नि त त्यहाँ फेरि। अब बन्द गर्दै कसरी यिनीहरू स्की स्की भनेर नेपालमै पहिलोचोटि स्की भनेर गफ दिएछ, ठुल्ठुलो गफ गरेछ। अनि प्रोग्राम क्यान्सल गर्नु सकेन। मैले एकदमै उसलाई सबै कुरा भने, यो यो यस्तो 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 यस्तो। हामीले केटाहरूले पनि प्लान अलिअलि अलिअलि पैसा उठाउने, कति 10-10 हजार 5-5 हजार कति उठाउने, कति चाहिँ धान्छ र केही पनि धान्दैन, बजेट कस्तो हाई आइसक्यो। अनि निङ्मा दाईसँग भेट भयो 2 दिन अगाडि, दाईलाई भनेको दाई यस्तो यस्तो छ, पर्सिको दिन स्योर हुन्छ फन्ड चाहिँ, तपाईँ गर्न सक्नुहुन्छ गर्नु, एक दिन या 2 दिन भनेको, दाइले म गरिदिन्छु, दाइले ठेक्का लिन्छु भन्नुभयो त्यो चाहिँ होइन। अनि जानुभन्दा फेब्रुअरी 1 भनेको जनवरीको कहिलेतिर उसले आधी 6 लाख 7 लाख कति हामीलाई हालिदियो होइन, मेरो खातामा हालिदियो। अब हुने चाहिँ कन्फर्म भइसक्यो, तर फुल पैसा आएको छैन, पुग्दैन हाम्रो कति दाइसँग कति चाहन्छु नि यस्तो कतिमा केमा डिल भयो, दाइले डाङडुङ यस्तो डेन्जर अर्गनाइज गरिदिनु भयो होइन। त्यो मेरो केटाहरू त सबैजना हामी कोही कोही माउन्टेन गाइडहरू पनि थियो दाइहरू जस्तै जस्तै एभरेस्ट एभरेस्ट चढिसक्यो, उनीहरूको लागि त्यो नर्मलै होला पनि, र हाम्रो लागि चाहिँ त्यो खतरा क्या, तिम्रो टेन्ट पुरै क्याम्पिङ छ होइन, पोटरदेखि लिएर सबै कुरा सब, तिमी बिहान टक्क टेन्टमा सुतिरहेको बेला 6 बजे टक टक नक नक गरेर होइन, hot coffee chocolate, hot chocolate coffee juice के खाने तातो जुस भन्दै टक्क आउँथ्यो क्या, ओहो त्यो त सुपर लग्जरी भयो नि त, त्यस्तो खालको थियो क्या। अनि वाइल्ड दामी अर्गनाइज भयो। अनि 21 दिन पनि बिताएँ, त्यसपछि दाइसँग अलिकति फ्रेन्डसिप पनि राम्रै भयो। त्यस पछाडि सेप्टेम्बरमा हामीले मेरा पिकमा पनि चलायौँ, दाइसँग पनि ठिकै भयो। त्यस पछाडि दाइ पनि आफ्नो आफ्नो कता कता, म पनि कता कता हराएँ आफ्नो आफ्नो तरिकाले गरेँ। दाइसँग मेरो चाहिँ कहिले 1.5 वर्ष अगाडि दाइ
2022तिर चाहिँ हाम्रो कुरा भएको कि हो, होइन 3तिर होला,
20 कहिले काहीँ यस्तो ठ्याक्कै आएको कुरा हो, तर दाइ मेरो कम्पनी खोल्ने कुरा चाहिँ 2024मा हो क्या।
24 मात्रै हो। ठिक ठिक।
24को म सेप्टेम्बरमा एक युरोप एउटा मैले चाहिँ त्यति बेला एउटा बिउन भन्दाखेरि अब लास्ट एउटा सोलो ट्रिप हान्न आउँछु युरोप टुर भनेर आएर बिहे गर्छु, एक वर्ष अगाडि बिहे गर्ने प्लान थियो मेरो होइन, गएँ होइन। 1.5 महिना मैले ट्रिप पनि गरेँ। अनि दाइलाई चाहिँ मैले दाइ हामी आए पछाडि चाहिँ सुरु गर्ने भनेर गएको थियौँ, गरेँ पनि। अनि त्यही लास्ट सेप्टेम्बर त हो नि, यो सेप्टेम्बर होइन कि त्योभन्दा अगाडिको सेप्टेम्बर।
मैले सोचेको चाहिँ दाइलाई चाहिँ यो हिमाल मात्रै चढ्ने क्या, त्यो महावीर पुनवाला प्रसादले हुन्छ नि एक कालको एक हो र हिमाल चढ्ने, बस हिमाल हिमाल। तर अर्गनाइजिङवाला पार्टमा नि दाइ बवाल हुँदो रहेछ नि त।
दाइ त डेन्जर हो नि।
दाइ त्योवाला चिजमा भन्नु दाइ।
मलाई म एउटा म बोल्थेँ नि दाइ बोल्नु ल, मलाई यो माउन्टेनियरिङमा चाहिँ अर्गनाइजिङ कसरी हुन्छ के हुन्छ सबै सिकाउने नै दाइ हो क्या।
ल
दाइ क्लाइम्बर मात्र होइन, म्यानेजमेन्ट पनि खतरा हो क्या।
दाइ यो ल त्यो त यो बिजनेस कसरी काम गर्छ दाइ? ल यो पर्यटक भनौँ लोकल अथवा विदेशी पर्यटक, तपाईँहरू र हिमाल, यो यहाँ बिचमा पैसाको घुमफिर कसरी हुन्छ दाइ, के गर्ने हो?
यस्तो त्यो बिचमा चाहिँ हजुरको अब हजुरलाई कुन टाइपको चाहिँ त्यहाँनिर चाहिँ के भन्छ ऊ चाहिएको, तपाईँले चाहिँ कुन टाइपको चाहिँ तपाईँलाई चाहिँ अब लग्जरी नन लग्जरी हुन्छ नि, अब त्यसमा चाहिँ तपाईँको पैसामा नै कम्प्रोमाइज हुन्छ। जस्तै फर इक्जाम्पल $40,000 तिर्ने खैरे र $80,000 तिर्ने खैरेले त हामीले एउटैमा त राख्न सकिँदैन नि त। त्यो पाराले चाहिँ अर्गनाइज हुन्छ। किनभने जस्तै अब नेपालीले हजुरले कतिसम्म चाहिँ म तिर्छु, तपाईँलाई कुन टाइपको चाहिँ लग्जरी चाहियो त्यसमा भर पर्छ। अनि त्यो अनुसारले चाहिँ यो कुन बजेट चाहिँ हाम्रो मेम्बरबाट हामीलाई आउँदैछ त्यो बजेटको चाहिँ ठ्याक्कै माइन्डसेट गरेर त्यो किसिमको चाहिँ हामीले अर्गनाइज गरिन्छ।
ओके ओके, एकदम म टपिकबाट ठ्याक्कै बाहिर गएर एउटा क्वेसन सोध्छु ल।
ओके,
मैले जीवनमा एकचोटि मात्रै त्यो क्रेजी हिउँवाला चिज क्या, त्यो एक्सपिरियन्स गर्न पाएको छु। त्यो चाहिँ कालिन्चोकमै हो। अनि धेरै पहिला एकचोटि त्यही सिसन बानीहरू त्यहाँ गएर भिडियोहरू बनाएको थियो, कति सालमा थाहा छैन त्यसलाई। त्यो धेरै समय अगाडि एकचोटि मेरो एउटा केही आफ्नै सुटिङको कारणले म उता जाँदै थिएँ, उहाँले मलाई हेल्प गर्नुभएको थियो। सो त्यो टाइममा हामी जाँदाखेरि सुटिङको लागि चाहिँ हामी नर्मल हिउँ होइन कि मलाई चाहिँ क्रेजी रेभेनेन्टको जस्तो सिन चाहियो हुन्छ नि, त्यो डेड डेड क्या एब्सोल्युट पात पनि नदेख्यो रुखमा वाला चिजले। कुरीबाट हामी 2 घन्टा माथि हिँड्यौँ क्या बिहान, कहाँ पुग्यो थाहा छैन, कुरीबाट 2 घन्टा माथि हिँड्यो। अनि सुटिङ गर्न सुरु गर्यो, तर सकिएन, सुटिङ नै क्यान्सल भयो भनेको त्यो अब टेक्ने बित्तिकै फास्ट कम्मरसम्म यहाँसम्म हिउँ पुग्ने है, अन्त त ठिक हो, तर यहाँनिर हिउँ लगाएपछि चाहिँ कसम के त्यो मेरो त्यो कस्ट्युम नै फेरि त्यो अलिक त्यो राउटे टाइपको अथवा अलिकति इन्डिजिनियस टाइपको धेरै अगाडिको एउटा क्यारेक्टर थियो, जहाँ चाहिँ क्लोथिङ त्यही अनुसारको थियो। चिसो भित्रै गढेपछि ल सुटिङ क्यान्सल भयो, त्यसपछि त्यत्तिकै बस्यो, आगो तापियो होइन, अनि एक दुईवटा सिन त खिच्यो। दाइ मैले लाइफमा अहिलेसम्म अनुभव गरेका धेरै चिजहरूमध्ये एउटा मलाई थाहा छैन कसरी एक्सप्लेन गर्ने, तर एउटा मेमोरी म मर्ने बेलासम्म पनि सम्झिन्छु भनेदेखि त्यो हिउँमा म त्यो ग्रुपभन्दा पनि अलिक माथि पिसा फेर्नबाट अलिक माथि गएँ, अनि एउटा यस्तो साइलेन्स भेटाएको छु मैले होइन, सायद त्यो साइलेन्स लाइफमा फेरि कहिले भेटिन्छ थाहा छैन, तर अहिले तपाईँलाई भने नि आफ्नो सासको आवाज सुनिरहेको छु कि मैले, एब्सोल्युट साइलेन्स, एब्सोल्युट पिस होइन। सो त्यो मेरो मेमोरी हिमालसँग, हिमालय त के भन्नु कालिन्चोक होइन, भनेपछि त्यहाँ त त्यस्तो हुन्छ भने हिमालमा के होला। सो अब दाइले मलाई के भन्नु पऱ्यो भने म जस्तो मान्छे जसलाई हेर्नु यो सहरको भागदौडमा अल्झेका छौँ, अनफर्चुनेटली भनौँ अहिले होइन, तपाईँको जस्तो हिमाल त्योवाला लाइफ एक्सप्लोर गर्न पाइरहेको छैनौँ, तर मलाई लाइफको कुनै कालखण्डमा चाहिँ ल मैले चाहिँ एक महिना छुट्याएँ, लगभग 1.5 देखि 2 लाख छुट्याएँ। मसँग त्यस्तो हिमाल चढ्नेवाला स्किल पनि छैन, तर मलाई त्योवाला एब्सोल्युट पिसको एक्सपिरियन्स गर्न मन छ। एक महिना 1.5 देखि 2 लाख म जस्तो absolute new to the mountains, मैले के गर्नुपर्छ, कहाँ जानुपर्छ? स्की खेल्ने हो कि कहीँ टेन्टमा जाने हो कि सानोतिनो हिमालय चढ्ने हो कि के गर्ने दाइ?
अब तपाईँको 1 देखि 1.5 महिना टाइम हो हजुरको अहिलेको कुरा अनुसार।
एक महिना टाइम, 1.5 देखि 2 लाख पैसा,
1.5 देखि 2 लाख।
No experience, no experience. अब त्यही त हो त, अब किन हाँसेको? गोराहरूले धेरै पैसा दिएर यहाँ कुरो बिग्रेछ।
होइन, त्यतिमा चाहिँ अब
त्यो कालिन्चोकसम्म ठिक छ भन्ने हो।
होइन होइन,
त्यतिमा चाहिँ हजुरको अब त्यतिमा चाहिँ हजुरले अब ठाउँ अनुसारले पर डे अब 3,000 3,000ले छुटाउनु पऱ्यो।
90,000 त बसेको बसेको गयो।
90,000 त गयो होइन हजुरको।
3000ले त अलिक अझ कम होला है।
होइन,
त्यो रुमको मात्रै हो कि भात खाना नि पाइन्छ त्यसमा?
त्यतिभित्र चाहिँ नेपालीले अब भात पनि खानु पायो, दाल भात तरकारी, अनि कति 60,000 बच्यो नि हजुर।
दाल भात तरकारी ल।
अब 60,000 चाहिँ अब आते जाते प्लेनमा जानु पर्ला होइन, कहिलेकाहीँ अब हेली चढ्नु पर्ला। त्यो चाहिँ एक महिनाभित्र तपाईँको पिक सिक पनि चढ्नु पाएन, हिमाल पनि चढ्नु पाएन। जस्तै एक महिनामा जाने, घुम्ने, आउने त्यति चाहिँ पुग्यो।
ए भनेपछि ल हिमाल नचढे पनि
अब
होइन, हिमाल सानोतिनो हिमाल चढाउन सकिन्छ।
हिमाल।
हिमाल चढ्नु सकिन्छ, त्यसलाई चाहिँ त्यो 30 डेजको चाहिँ तपाईँको ऊ तल 15 डेज अथवा 20 डेजमा झार्नु पऱ्यो कि।
ए ओके ओके ओके,
जस 1.5 लाख रुपियाँ बोकेर आयो भने तिमीलाई एउटा हिमाल चढाउने जिम्मा हाम्रो ल।
हो
20 दिनको,
त्यो चाहिँ तपाईँको 15देखि
20 दिनको प्याकेज तिमीलाई काठमाडौँ टु काठमाडौँ होइन दाइ, 18 दिन, 15देखि 18 दिन भनौँ न।
है।
15 म्याक्सिमम् 18 दिन नत्र 15 त्यतिमा चाहिँ सक्यो।
लबुचे पिक नभए मेरा पिक तिमीलाई चढाएर लिएर आइन्छ हामी 1.5 लाख रुपियाँमा।
ए ल, कहिले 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 ल डिल गरौँ।
तिमी अब ए हाम्रो सिजन सुरु हुँदैछ सेप्टेम्बरबाट त तिमी कन्ट्याक्ट गर न।
हजुर,
सेप्टेम्बरको लगभग दसैँको आसपास।
हो।
ए ल ल है ल साथी हो भनेको कोही म जस्तै एब्सोल्युट न्यू हुनुहुन्छ अब भनेदेखि यो भनेको ठिकै राम्रै अफर होला। ल यो दसैँमा ल म चाहिँ लगभग जान्छु होला है, मेरो तालिका पनि यो पालि दसैँमा मैले आफूले आफूलाई टाइम दिने भन्नेमा छु म। सो ल यार,
तिमीले दिन्छ भने हामी गर्न सक्छौँ। तिमीलाई एउटा हामी अलिअलि भएको गियर पनि सहयोग गर्न सकिन्छ।
ल ल ल ल भनेपछि लगभग भनौँ न ल 1.5 लाखमा जसो तसो एउटा त्योवाला लाइफ पनि एक्सपिरियन्स चाहिँ गर्न पाउने रहेछ।
त्यसमा चाहिँ हाम्रो कम्पनीबाट हो।
तिम्रो पर्मिटै छ क्या अहिले त 20,000 रुपियाँ त एउटा हिमालको 6000 मिटरको होइन, 20,000 रुपियाँ उसले तिर्नु पऱ्यो, इन्सुरेन्स गरेर त्यस्तै हो, 1.5 लाख हाराहारी हाराहारी आउँछ।
ए ओके,
एभरेस्टको त 1.5 लाख होइन,
एभरेस्टको चाहिँ पर्मिटै 1.5 लाख छ नेपालीलाई चाहिँ, विदेशीलाई त $15,000 छ,
कति त भनेको?
लगभग 20 लाख 20-22 लाख पर्छ।
20 लाख पर्छ।
अनि तपाईँलाई चाहिँ हिमाल चढ्ने सनक चढेन म्यान?
चढेँ त म अस्ति भर्खर निङ्मा दाइसँगै चढेर आएँ म लबुचे पिक, दाजुभाइसँगै चढेर आएको त।
कति मिटर?
त्यो 6,000
190 हो कि क्या
190 होइन, 168।
यस्तै कति हो।
एभरेस्टको के छ म्यान?
एभरेस्ट 2028मा चढ्ने प्लान गरेको छु यार मैले।
28?
अब यो सिजन पछाडि अर्को सिजन 28मा, 28को अप्रिलमा।
ए ओके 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 ओके। ल म्यान, अब लगभग
अब यो अटममा अक्टोबरमा म एउटा पुता हिउँचुली भन्ने 7000 मिटरमा पनि जाँदैछु स्की गर्ने गरी, 7000बाट स्की हानेर आउँदैछु म।
यसमा चाहिँ त्यो स्की हान्ने भनेको चाहिँ माथि टुप्पोदेखि फेरसम्म चिप्लिँदै आउने हो कि बिचमा खाल्डोखुल्डीमा रोक्ने हो?
खाल्टाखुल्टी भयो भने चाहिँ अब त्यस्तै खालको ल्याउनै नमिल्ने भयो भने त रोक्नु पऱ्यो, नत्र त टप टु बटम भन्ने।
एनिवेज, उत्सव एउटा यस्तो परिवार जुन परिवारको चाहिँ यो हिमालसँग अथवा माउन्टेनिङसँग खासै त्यस्तो सम्बन्ध खासै होइन, सम्बन्धै थिएन नि होइन तपाईँ हाम्रो फ्यामिलीको उसमा त।
छैन।
अझ हाम्रो त पढ्नुपर्छ अथवा जागिर खानुपर्छ अथवा केही टाइपकै नै हो एक खालको फ्यामिली संस्कार। तपाईँ अल अफ सडन हिमालतिर पुग्नुभयो। अघि अघि हामी उता कोठामा बस्दाखेरि त्यो स्कुल पढ्दाखेरिको केही किस्सा सुनाउनु हुन्थ्यो नि, त्यो एसएलसी सकिएपछिको अलिकति त्यो भन्नु न।
त्यही मैले एसएलसी दिइसके पछाडि चाहिँ एकजना नर्वेको एकजना दिदीसँग चाहिँ एज अ ट्रान्सलेटर काम गरेको थिएँ। ब्रिज कोर्स गर्छ नर्मली मान्छेले, म चाहिँ उसँग काम गरेँ 3 महिना। त्यति बेला मलाई जस राम्रै उसले चाहिँ सेवा गरे बापत मेवा पनि दिनुभयो होइन। अनि त्यहाँबाट त्योभन्दा अगाडिदेखि नै हो,
चरीकोट्टा मेवा पाइँदैन दोस्त।
होइन बुझ न, जस काम गरेँ, काम गरेपछि अलिकति किनकि अनएक्सपेक्टेड अमाउन्टहरू अलिकति पाउँदाखेरि चाहिँ खुसी लाग्यो। त्यो सधैँ पाइँदैन, कहिलेकाहीँ लकिली पाएँ मैले त्यो। अनि त्यहाँबाट चाहिँ अलिकति यसमा चाहिँ काम गर्नुपर्छ भनेर त्यस पछाडि +2 त मैले साइन्सै पढेँ, तर ब्याचलर साइन्स पढिसके पछाडि चाहिँ एउटा इन्सिडेन्ट छ। म हेर +2मा साइन्समा फेल भएँ, एक वर्ष ग्याप भयो, 12मा फेल भएपछि फिजिक्स र केमिस्ट्री लाग्यो। त्यस पछाडि एउटा मलाई चाहिँ एउटा इन्टरनेसनल स्टुडेन्ट समर क्याम्प भन्ने एउटा चाइना बेजिङमा एउटा प्रोग्राम भएको थियो। मलाई त्यहाँ जानलाई एउटा अफर आयो, यहाँ मलाई मिल्यो, म गएँ। त्यहाँ गइसके पछाडि चाहिँ वर्ल्डभरिको लगभग 4000 जति विद्यार्थीहरू हामीले एउटै बेजिङ नर्मल युनिभर्सिटी होस्टेल भन्नेमा राखेको थियो। अनि त्यहाँ राखिसके पछाडि यति धेरै सबै देशको थियो, प्रायः म्याक्सिमम् देशको मान्छे, अमेरिका, क्यानाडा, अस्ट्रेलिया होइन, इन्डिया, चाइना, हामी युरोपको जम्मै जम्मै भनौँ न, हामी नर्मली नाम सुन्ने प्रायः सबै थियो, इभन अफ्रिकादेखि लिएर सबै थियो। अनि त्यहाँनिर चाहिँ धेरै मान्छेसँग भेट भएपछि एक दुईजना साथीहरूसँग म राम्रो कनेक्ट भएँ क्या। त्यहाँ अलिकति म फुटबल सुटबल खेल्ने, के गर्ने, यताउता हल्ला गर्ने, गिटार सिटार बजाउने, हल्का पपुलर जस्तो पनि भयो त्यहाँ ग्रुपमा। अनि एकदम धेरै मान्छे कनेक्ट भएको थियो मसँग फेसबुकमा। अहिले त मेरो नयाँ फेसबुक, पुरानो एकदम धेरै थियो त्यहाँको। अनि त्यसपछि एक दुईजना साथीहरूले मलाई इन्क्वायरी गर्न थाले पछि पछि नेपाल फर्केपछि नेपालको बारेमा चाहिँ के हो, कस्तो हिमालय, हिमाल, माउन्टेन भनेर चिन्छ भने त्यो हिसाबले पनि मलाई चाहिँ अलिकति आफू र आफ्नो देश अलिक युनिकनेस एउटा फिल भइरहेको थियो। त्योभन्दा अगाडि नै फेरि मैले काम गरिसकेको थिएँ है। अनि त्यो हिसाबले चाहिँ यो इन्डस्ट्री चाहिँ राम्रो छ भन्ने कुरा। अर्को कुरा, म स्कुल पढ्दाखेरि मेरो मम्मी इको हिमाल भन्नेमा काम गर्नुहुन्थ्यो। त्यति बेला नि त्यहाँ अस्ट्रियन प्रोजेक्ट थियो, अस्ट्रियाको चाहिँ खैरेहरू अलिअलि कहिलेकाहीँ घरमा खाना खाना आउने, खाजा खाना आउने के हुन्थ्यो, अलिअलि चिनजान हुन्थ्यो, के के सामान ल्याउँथ्यो, अलिअलि क्याचुक कुचुक दिन्थ्यो हामीलाई होइन। ओहो भने जस्तो त्यति बेलादेखि नै लाग्थ्यो। त्यो टचअप त्यहाँबाट नै आयो पनि होइन।
उनीहरूको त्यो वे अफ लिभिङ सिक्नु चाहिँ दामी थियो कि म्यान तपाईँको लागि होइन?
हो हो
उनीहरूले कसरी सोध्छ, कसरी बोल्छ।
हो, त्यो एकदमै अब राम्रो नराम्रो भन्दा पनि अलिकति हाउ नेपाल बाहेक अरू मान्छेको देशले चाहिँ कसरी सोच्दो रहेछ, के गर्दो रहेछ भन्ने खालको कुरा चाहिँ अलिकति चाहिँ बुझ्न पाइयो, सानोमै बुझ्न पाइयो। अनि त्यो हिसाबले अलिकति अट्र्याक्टिभ हुँदै थियो। फेरि अब त्यसपछि म +2 पास भएँ, उताबाट फर्केँ, के गरेँ पढेँ, पास भएँ होइन। अनि ब्याचलर जोइन गर्नु पऱ्यो। अब मम्मीले के पढ्छस् भनेर सोध्नुभयो, ब्याचलर केमा गर्ने त? मलाई चाहिँ धेरैवटा कुरामा इन्ट्रेस्ट हेर, एउटा म्युजिक त मेरो ब्यान्डै थियो पहिला, त्योभन्दा अगाडि है, ब्याचलर गर्नुभन्दा अगाडि म्युजिक ब्यान्ड, म्युजिक, फोटोग्राफीमा इन्ट्रेस्ट, ट्राभलमा इन्ट्रेस्ट होइन, अनि धेरै कुराहरू इन्ट्रेस्ट। सबै कुरालाई चाहिँ कहाँ गयो भने चाहिँ भेट्छ त भन्ने जस्तो लाग्दाखेरि चाहिँ सबै कुरालाई यस्तो हेर्दाखेरि चाहिँ टुरिज्म पढ्यो भने चाहिँ सबै कुरा कनेक्ट हुन्छ भन्ने भयो। अनि म त्यति बेला पनि एउटा प्रोजेक्टमा काम गरिरहेको थिएँ फेरि चितवनमा थिएँ, नाथममा आएर मैले एउटा इक्जाम दिएँ, त्यहीँ मात्र दिएको थिएँ मैले ब्याचलरको लागि। के भन्छ एउटा इन्ट्रान्स दिनलाई, एउटा के भन्छ, एउटा वर्ड छ नि, के इक्जाम दिने एउटा के भन्छ नि, थाहा छ? कुनै पनि कलेजमा एडमिसन गर्नुभन्दा अगाडि एउटा इक्जाम दिनुपर्छ नि,
ए केटा भन न यार।
इन्ट्रान्स इक्जाम भन्दा एउटा वर्ड छ क्या, ब्रिज कोर्स होइन, ब्याचलर गर्ने एउटा सिएसआई यस्तो के भन्छ क्या,
होला ल, केही
हो what ever होइन, हो त्यो दिनु पऱ्यो, त्यो दिएँ, त्यहाँ मात्रै इक्जाम दिएको थिएँ।
केही होला ल।
फेरि नाथममा नाम निकाल्नु एकदम टफ हेर, त्यो एकदम टप कलेज हो नेपालको टुरिज्म र हस्पिटालिटीको लागि होइन, होटल म्यानेजमेन्टको लागि। अनि एकैचोटिमा नाम पनि निक्ल्यो, त्यहाँ पढ्दै पढ्दा पढ्दै भने त म भूकम्पमा गएँ। त्यस पछाडि मैले एकजना त्यो विदेशी साथी चाहिँ त्यही +2 पढ्ने बेलामा मैले भेटेको थिएँ चौरीकोटमा, उनलाई चाहिँ मैले स्की गरेको फोटो हालेर चाहिँ कन्ट्याक्ट गरेँ, यहाँ कालिम्चोकमा यस्तो यस्तो राम्रो हिउँ पर्छ, नेपाल आउनु त एउटा स्की लिएर, एज अ फ्रेन्ड है, यत्तिकै त्यो यत्रो ठुलो प्लान गरेर के होइन कि आऊ भनेर भनेको। अनि उसले पनि त्यो राम्रो रेस्पोन्स गर्यो। त्यस पछाडि चाहिँ हामीले राम्रो प्लान गर्दै गर्दा गर्दै स्की फाउन्डेसनै क्रिएट गर्ने खालको माहौल भयो। त्यस पछाडि अहिले त धेरै काम गरिसक्यौँ हामीले। कालिम्चोकको नेपालको फर्स्ट स्की लिफ्ट हाल्यो म्यान, नेपालको स्नोबोर्ड च्याम्पियनसिपको लागि फर्स्ट टाइम पार्टिसिपेन्ट हामीले नै गराएको इन्टरनेसनल स्नोबोर्ड च्याम्पियनसिपमा इन्डियामा होइन। अनि कतिजना त अहिले यसलाई प्रोफेसनै पनि बनाइराख्नु भएको छ कतिजना साथीहरूले, म आफै चाहिँ अब यसको इन्स्ट्रक्टर इन्टरनेसनल भइसकेँ। अर्को साथी अस्ति जापान गराएँ म, मेरो साथीहरू 7-8 जना। निङमा दाइ नि जानुपर्ने, दाइको ट्रेनिङ के भएर छुट्यो दाइ?
ट्रेनिङले हो नि,
ट्रेनिङ नै छुट्नुभयो। अब योपालि चाहिँ दाइले नि त्यहाँ समय मिलाउनु चाहिँ, तर योपालि पनि छुट्छ तपाईँको,
योपालि इन्डिया जानुपर्छ।
इन्डिया जानुपर्छ दाइ। अनि अहिले त हामीले प्रोफेसनल्ली नै यसलाई एडप्ट गरिसक्यौँ हामी, अहिले चाहिँ एउटा त्यसरी चलिरहेको छ म्यान।
यस अर्निङहरू यताउता गुड छ म्यान।
गुड। अब यस्तरी म्यान, म चाहिँ अर्निङ गुड ब्याड भन्ने चाहिँ आफ्नो आफूमा भर पर्ने कुरा हो राजिन होइन। मैले कोही मान्छेलाई 20,000 कमाउँदा नि गुड भइरहेको हुन्छ, कसैलाई 1 लाख कमाउँदा नि गुड भइरहेको नहुनसक्छ, कसैलाई 5 लाख कमाउँदा पनि कम हुन्छ, कसैलाई यो कुराहरू। तर मेरो लागि चाहिँ एज अ म चाहिँ कस्तो हो भने म अर्निङलाई प्रायोरिटी दिने मान्छे होइन राजिन होइन। तर पनि फेरि इभेन्चुअल भने चाहिँ एभरेज चाहिँ मैले राम्रै ठिकै कमाइरहेको छु होइन। तर अर्निङ भन्दा पनि लाइफस्टाइल हो क्या म्यान, यो चाहिँ बुझ्यौ, यो लाइफस्टाइल बिजनेस हो क्या। तिमीले पैसा कमाउने हो भने त अरू धेरै चिजहरू छ गर्नलाई मिल्ने क्या, पैसै मात्र चाहिँ सोचेर गर्ने हो भने टुरिज्मको बिजनेसहरू भनेको, एडभेन्चरको बिजनेस भने it's not about money क्या, it's about your survival, it's basic good life, अनि आफ्नो प्यासनमा चाहिँ फलो गरेर चाहिँ बिताउने लाइफ हो क्या होइन। एथलिटको लाइफ के हो त, कि त तिमी खत्रै बवालै प्लेयर हुनु पऱ्यो, इन्टरनेसनल रेकगनाइज चाहिँ हुनु पऱ्यो होइन भने तिमी एभरेज जीविका चल्छ, राम्रै ठिक चल्छ, टुर गर्न पाउँछौ, इन्टरनेसनल घुमिरहेको हुन्छौ, के गर्छौ, पैसा पनि कमाउँछौ, पार्टी गर्छौ, रमाइलो गर्छौ, त्योलाई चाहिँ त्यो चाहिँ हो क्या खासमा यो इन्डस्ट्रीको फेसिनेटिङ कुरा भने चाहिँ ट्राभलको क्या, बुझ्यौ।
ए ओके ओके।
यसमा पैसा कमाएर कमाउनेहरू पनि छ है, नभए होइन है। हामीले पनि कहिलेकाहीँ चान्स परेको बेला दामी कमाउँछ, कहिलेकाहीँ केही पनि हुँदैन। अस्तिको सिजन योपालि हाम्रो दामी भयो, त्योभन्दा अगाडिको सिजन खासै राम्रो भएन, घाटामा गयो अस्तिको अक्टोबर होइन दाइ। तर योपालि हाम्रो दामी भयो, अब आउने सिजन हेरौँ कस्तो हुन्छ। तर त्यो कुरा भन्दा नि तिमीले लाइफ चाहिँ त्यसरी जिउँछौ क्या, तिम्रो इन्टरनेसनली तिमीलाई विश्वभरिको साथीहरू छ होइन।
त्यही त नि है।
म अस्ट्रेलिया जाँदाखेरि होइन 2018मा है राजेन, मैले 16मा सुरु गरेर 18मा जाँदाखेरि अस्ट्रियाको भियन्नामा म पुग्दाखेरि मलाई welcome गर्न 23जना अस्ट्रियन, स्विस र जर्मन केटाकेटीहरू जम्मा भएर मलाई welcome गरेको थिएँ क्या। त्यहाँको होल नेपाली रेस्टुरेन्ट नै रिजर्भ गरेर। त्यो तिमीले पाउँदैनौ नि पैसा खर्च गरेर होइन। तिम्रो लागि चाहिँ त्यत्रो विदेशी एक्लै गएको छु म होइन, म 23 इयर्स थिएँ त्यति बेला, एक्लै फर्स्ट टाइम गइरहेको छु म युरोप होइन। त्यत्रो मान्छे आएर welcome गरेर ऊ गरेछ, चियर्स गरेछ, त्यो त एउटा ऊ हो नि त होइन। उसले कामलाई एउटा एप्रिसिएट गर्यो भने त मैले पैसा कमाएँ कति यो होइन कि मैले के इम्प्याक्ट क्रिएट गरेँ त भन्ने कुरालाई चाहिँ भ्यालु गर्छ क्या मान्छे। तपाईँले गरेको कामले कति पैसा कमायो होइन कि तपाईँले गरेको कामले के इम्प्याक्ट पारिरहेछ त्यो कुरा चाहिँ म्याटर गर्छ जस्तो लाग्छ क्या। हाम्रो सोसाइटीले जहिले पनि कति पैसा कमाएपछि यो गाडी घर कहाँ के यो त्यो होइन कि तिमीले गरेको काम चाहिँ के भइरहेछ, अब हुने जेनेरेसनमा चाहिँ के के इम्प्याक्ट पार्छ होइन। मैले सुरु गरेको स्की फाउन्डेसनले 1000 भन्दा बढी मान्छेलाई स्कीमा चाहिँ स्की गराएँ, नेपालमा फर्स्ट टाइम ट्राई गराइदिएँ। त्यसमध्येमा केही मान्छे अहिले प्रोफेसनली लागिरहेछ, कोही राम्रै भइरहेछ यो इन्डस्ट्रीमा भने यो त एउटा इम्प्याक्ट क्रिएट भयो नि त। अब यो त रोल हुँदै जान्छ, स्नोबल इफेक्ट, स्लो ठुलो हुँदै ठुलो हुँदै ठुलो हुँदै ठुलो हुँदै, त्यो कुरा चाहिँ मलाई खुसी लाग्छ राजेन। र अरू भने तिमीले भनेको कति के भइरहेछ भन्दाखेरि वर्ल्ड ट्राभल गरिरहेको छु हेर, एभ्री इयर दुईचोटि घुमिन पाइरहेको छु, बसिरहेको छु, खाइरहेको छु, घुमिरहेको छु, के गरिरहेको छु, it's fine. अनि योभन्दा बढी हामीले चाहिँ यो के कति के यो कुराहरू चाहिँ मलाई एकदम बुलसिट लाग्छ क्या। मान्छे त्यो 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 खासै मलाई ऊ कुरै हो जस्तो नै लाग्दैन कि। के कुरा इम्पोर्टेन्ट हो भने you're enjoying your time, you're having a good time, impact create गरिरहेको छ सोसाइटीमा, आफूले एउटा केही कुरा क्रिएट गरिरहेको छ र त्यसले कति मान्छेलाई हेल्प भइरहेछ, त्यही नै हो जस्तो लाग्छ।
दामी दामी दाइ, के छ हौ अब के छ? नयाँ पार्टनर अफिसियली चिनेको धेरै भए पनि एज अ पार्टनर नयाँ मान्छेसँग काम गरेको छ।
बिचमा त हाम्रो 6-7 वर्ष त भेटै भएन नि।
अब के छ दाइ, हिमाल केही रेकर्ड बनाउने दौडमा हुनुहुन्छ कि हिमाल चढेर, अथवा एज अ एउटा अर्गनाइजर अथवा कम्पनीको हेड, कम्पनीलाई चाहिँ वर्ल्ड वाइड लाने इन्डिभिजुअल रेकर्ड्स भन्दा पनि त्योवाला छ कि के छ दाइ अबको यात्रा?
अबको मेरो यात्रा भनेको चाहिँ अब पहिला कुरो चाहिँ 14 क्लियर गर्छु होला 1-2 वर्षमै म, किनभने अब
ओके, 14 पिक्स भनेको त्यहाँ निम्स पूर्जावाला 14 पिक्स के के हो त्यो?
होइन 14 दाइले भन्दैन यार।
ए
14 भनेको चाहिँ जस्तै 8000 मिटर चाहिँ नेपाल अथवा पाकिस्तान अथवा उता चाइना गएर चाहिँ जम्मा 14वटा छ नि, 14वटामा चाहिँ मेरो चाहिँ अलरेडी 9वटा कम्प्लिट भइसक्यो। अब 5वटा बाँकी छ।
हजुर।
5वटा पनि उता चाइनाको दुईवटा छोयु र सिसापाङ्मा भन्ने चाइनामा छ। नेपालमा चाहिँ यहाँ कञ्चनजङ्घा, धौलागिरी, यहाँ मकालु भन्ने मात्रै बाँकी छ। नेपालको त अरू सबै सकिसक्यो। त्यस पछाडि सँगसँगै कम्पनी पनि अहिले त हाम्रो नयाँ कम्पनी हो, बिस्तारै बिस्तारै कम्पनी नै एकदम ग्रोथ होस् भन्न चाहन्छु। त्यसरी नै म चाहिँ अघि बढिरहेको छ।
सो मेन भनेको त्यो 14 वाला चाहिँ 9 त भइसक्यो, 14 पुर्याउने र केही समय कम्पनीलाई नै अलिक फोकस गर्ने भन्ने कुरा हो।
हजुर, पुऱ्याउने। त्यसपछि चाहिँ हजुर अझै पनि म 15 वर्ष भयो यो क्लाइम्बिङ गाइड नै गरेको। अझै पनि 15 वर्ष चाहिँ म आफै क्लाइम्बिङ गर्छु भन्ने मेरो धारणा छ। बाई the way भाग्यले साथ दिनु पर्यो, भाग्यले साथ दिनु पर्यो र आफ्नो फिजिकली पनि फिजिकली मेन्टली नै एकदम राम्रो हुनु पर्यो। र अझै 15 वर्ष दियो भने त अलमोस्ट मेरो 30 इयर्स त यो इन्डस्ट्रीमा मेरो बितिन्छ नि त टाइम। त्यसपछि म रिटायर हुन्छु। रिटायर भएपछि त के गर्ने भन्ने प्लानिङ त होला। प्लानिङ के गर्ने, तल बस्ने, मान्छे लाउने माथि, आफू तल बेस क्याम्प बसेर यो हो यसो हो यसरी भनेर गाइड गर्ने बस्ने। मेरो प्लानिङ चाहिँ अझै 15 वर्ष चाहिँ कम्पनीको लागि म क्लाइम्बिङ नै गर्छु, क्लाइम्बिङ गाइड नै गर्छु भन्ने मेरो धारणा छ।
अहिले कति वर्ष हुनुभयो?
अहिले 36।
36, 15। ओके। ल उत्सव, लगभग आज रमाइलो कुरा भयो, थोडा बहुत बालापनको कुरा गरियो, रामपाको उकालोको कुरा गरियो, चरीकोटको कुरा गरियो होइन, त्यसपछि अलिअलि राजनीतिका कुरा गरियो, आफ्नो कामका कुरा गरियो।
हजुर।
केही छ
अब
आजको डेटमा भन्नुपर्ने आफूले आफूलाई अथवा आफूले अरूलाई?
मैले त अब त्यस्तो भन्नुपर्ने कुरा त धेरै छ नि यार, कसलाई के भन्ने भन्ने, के कुरामा कसलाई के भन्ने भन्ने कुरा हो। अब के भन्ने, कसलाई के यो कुरामा भन भन्ने हो भने चाहिँ अब छ।
केही छ के? होइन, जस्तो आजको हाम्रो कन्भर्सेसन भयो, हामीले हाम्रो लाइफलाई एक किसिमले रिवाइन्ड पनि गऱ्यौँ, सर एउटा ठुलो पिक्चर एउटा हेरियो, आफूले आफ्नो पिक्चर पनि हेरियो। सो अब कसैले न कसैले त हामीलाई हेरिरहेको छन्, कोही न कोही त यो संसारमा यस्तो मान्छे होला जसले हाम्रो लगभग 1-1.5 घन्टाको कन्भर्सेसन ननस्टप हेरिरहेको होला, मन परेर के साँच्चै। सो उनीहरू पनि काहीँ न काहीँ पुग्न मन होला, केही न केही गर्न मन होला। तपाईँले गरेको चिज कसैको लागि ठुलो पहाड छ होला, हो किन भन्नु न।
हो,
सो हाम्रो फेजहरू दाइले जुन अनुभव गरेको कुराहरू होइन दाइ भन्नुहुन्छ, त्यो तपाईँको मकैको सातु खाँदै त्यो भारी बोकेर हिँडेको मान्छे आज यहाँ पुगिरहेको छ, कोही तपाईँको फेजमा होला, कोही तपाईँको फेजमा होला। सो भ्युवर्सको लागि आजको कन्भर्सेसनलाई कन्क्लुड गर्दै केही भन्नु छ?
मलाई चाहिँ अब त्यस्तो खासै के भन्नु छैन, तर के
महावीर पुनवाला स्टाइल आयो त, अँ गर्ने भए गर, नगर्ने भए नगर भने।
हो त्यही हो। होइन, काम गर्ने हो भने एउटा कुरा मैले अघि पनि भने, आफूले धेरै त्यो आफूलाई प्रेसर लिएर दौडिनु पर्दैन, सबैको आफ्नै एउटा टाइमलाइन हुन्छ होइन, त्यो टाइममा हिँड्ने हो। ए साथीले यो गर्यो, उसले त्यो गर्यो, यस्तो छ, म यस्तो भनेर सोसाइटीले क्रिएट गरेको रुल्समा, नर्म्समा या टाइमिङमा आफू चल्नुपर्छ भन्छ होइन। हामी आफ्नै टाइम छ, आफ्नै लाइफ छ र आफ्नै तरिकाले चल्नुपर्छ जस्तो लाग्छ मलाई, त्यही नै हो। अरू त मलाई त्यस्तो केही छ जस्तो लाग्दैन, लाखौँ छ कुराहरू त होइन, सबै यहाँ सकिँदैन सकिँदैन, तर मैले
एउटा पोडकास्ट हामी हिमालमा हान्नुपर्छ है।
ल ल डेफिनेटली एउटा।
ल ल ल, टेक्निकल टिम डिरेक्टर साहब, एउटा पोडकास्ट हामी हिमालमा हान्नुपर्छ भन्ने कुरो भयो है। यहाँ हाँस्नु नि त नि। दाइ के छ दाइ? जाँदा जाँदा जाँदै
जाँदा जाँदा नै अब मैले भन्नुपर्दा चाहिँ अब आउने साथीहरू होइन, जो कोही हुनुहुन्छ नेपाली दाजुभाइहरू, विदेशी साथीहरू, नेपालमा 8000 मिटर धेरै छ, 6000 छ, 7000 छ। म सक्दैन, म हिमाल चढ्नु सक्दैन जस्तै चाह हुँदा हुँदै पनि पैसा छ म यो खर्च गर्छु, म यो हिमाल चढ्छु भन्ने, म सक्दैन भनेर त्यो बस्ने होइन। हामीले तपाईँको एकैचोटि यहाँबाट जस्तै लुक्ला फ्लाइट भयो, त्यहाँबाट हुँदा हुँदा डाइरेक्ट लाने होइन हिमालमा। त्यहाँ गएर एक महिनादेखि 35-40 दिन चाहिँ एकाल्मोटेसन गर्नुपर्छ। त्यो भनेको के हो भन्दाखेरि तपाईँकोलाई हाई पचाउने काम गर्छौँ हामीले। जस्तै बेस क्याम्प लान्छौँ, रेस्ट गराउँछौँ, दिङबुचे नाम्चे अब सानो पिक चढाउँछौँ। त्यो बिचमा बेस क्याम्पमा हरेक अब एक्टिभिटिजहरू हुन्छ। त्यसपछि अब क्याम्प 1 जाने हुन्छ, क्याम्प 2 जाने हुन्छ, क्याम्प 3 टच गर्ने, फेरि क्याम्प 2 आउने, क्याम्प 1 आउने, त्यसपछि फेरि बेस क्याम्प आउने, बेस क्याम्पमा रेस्ट गर्ने। त्यसपछि तपाईँलाई एक महिना 35 दिनभित्र पनि तपाईँलाई एकाल्मोटेसन त फुल भइसकेको हुन्छ नि। त्यसपछि समिट प्लानिङ भनेको चाहिँ हामीले जुनै हिमालको पनि वेदर 8000 मिटरको 7000 मिटरको हामी वेदर राम्रो हेरेर 6000 एज ए 6000मा नि हामीले वेदर भोलि कतिको विन्ड छ, कतिको अब स्नोइङ छ होइन, कतिको क्लाउडी छ, कतिको अब हरेक किसिमहरू हेरेर चाहिँ हामीले त्यसरी नै लाने हो। त्यो अनुसारले तपाईँहरू जो कोही आउनुहुन्छ हिमाल चढ्नलाई त्यो डराउनु पर्दैन, हामीले तपाईँको सिस्टम वाइज लाने हो। त्यो कारणले तपाईँहरू म सक्दैन भनेर तपाईँहरू नर्भस भएर नभन्नुहोस्, आउनुहोस्। तपाईँहरू नै अब नेपाली हो नि त, नेपालमा छ नि त सगरमाथा होइन, एकचोटि चढ्नुहोस् भन्न चाहन्छु, त्यति नै हो मेरो त।
ल ओके उत्सव दाइ, thank you so much. अब जानुभन्दा अगाडि हाम्रो यो एपिसोडको स्पोन्सर चाहिँ अशोक फिटनेस भन्ने, अशोक फिटनेस र जिरी न्युट्रिसन हुनुहुन्छ। अशोक फिटनेस भनेको चाहिँ नेपालमा सबभन्दा पुरानो जिमको सामान इम्पोर्ट गर्ने र म्यानुफ्याक्चर गर्ने चाहिँ इम्पोर्टर म्यानुफ्याक्चरर हो उहाँ। प्लस जिरो न्युट्रिसन भनेको चाहिँ नेपालमै फर्स्ट टाइम इन नेपाल उहाँहरूले सप्लिमेन्ट बनाउनुहुन्छ, फुड सप्लिमेन्ट, प्रोटिन, क्रिएटिन होइन, डिफ्रेन्ट डिफ्रेन्ट प्रोटिन। सो त्यो छ। सो हामी स्पोन्सरहरूलाई thank you भन्दै। ए
निङमा दाइ पनि फेरि जिममा खतरा हो है।
हो,
धर्मश्रीमा अस्ति सामान पाएको हो नि हेर्ने दाइले।
ए हो,
अँ
हजुर,
ए ल दामी दामी।
मैले यो नेपाल मन्दिर हजुरलाई थाहा छ नि हाम्रो।
अफकोर्स म त त्यहाँको खेलाडी हो।
हजुर, म पनि त्यहीँ जिम गर्थेँ, गर्दा गर्दै म ठमेल पनि बसेको हो।
ए
ठमेल बस्दै म त्यहाँ जिम गर्थेँ। म सिजनमा म आफ्नो काममा व्यस्त भयो भने अफ सिजनमा पनि म त्यहाँ आएर त्यहाँको जति पनि साथीहरू हुन्छ, त्यहाँको अब बासिन्दाहरूले साथीभाइहरूले मलाई धेरैले चिन्छ।
ए
अनि सो त्यहाँको मैले झन्डा पनि मैले एभरेस्टमा लगेर फरफराएँ टुप्पामा। त्यसपछि मैले पाकिस्तानको तपाईँको केटु सेकेन्ड चाहिँ वर्ल्डको फर्स्ट चाहिँ एभरेस्ट भयो हाईमा, सेकेन्ड चाहिँ तपाईँको भाइ चाहिँ केटु पाकिस्तानको।
आहा, ल है,
हाम्रो हाम्रो अफिसै त्यहीँ अगाडि हो नि,
ल ल
हजुर,
त्यो जिमकै
हो।
हो ठ्याक्कै।
क्लबकै बिल्डिङमा हो नि।
म त नेपाल व्यायाम मन्दिरको त पहिलाको खेलाडी पनि हो नि त। मैले धेरैवटा गेम चाहिँ व्यायाम मन्दिरको नामबाट खेलेको छु।
हजुर,
ए हो,
केही समय त त्यहाँ अगाडि मेरो पोस्टरमा फोटो पनि थियो होइन।
अँ दाइको पनि थियो है।
एनिवेज,
मेरो पनि थियो केही समय अगाडि, 2 वर्ष अगाडि, 2 वर्ष अगाडि हो।
होला ल
ल अन्तिममा अर्को एउटा सम्बन्ध पनि एक्सप्लोर भयो। Thank you. So आज हाम्रो स्पोन्सरको तर्फबाट, जिरी न्युट्रिसनको तर्फबाट यहाँहरूलाई सानो एउटा गिफ्ट छ है।
ल ल
यो चाहिँ टी सर्ट छ दाइ, प्लिज
ए हस्, thank you,
दिनु होला।
धन्यवाद।
अनि एउटा टी सर्ट चाहिँ हाम्रो गिफ्ट भयो। Thank you so much Ashok fitness, Jiri nutrition for
ल thank you.
thank you so much.
sponsorship. End of the time sponsorship चाहिन्छ नि होइन म्यान? चाहिन्छ होइन?
Of course,
चाहिहाल्यो नि, चाहियो नि।
यो भनेको अलवेज गिभ एन्ड टेक त भइहाल्छ।
yes, हजुर,
So thank you, thank you दाइ, thank you, thank you sir, thank you,
ल ल thank you यार राजेन, खुसी लाग्यो, रमाइलो
thank you.
thank you, let's go, thank you.
भयो है। ल।